कुरा होइन, विभिन्न चाबीहरू छन् जुन चाबीमा चाहिँ बहिनीले आनन्दको विषयमा बोल्नुभयो अनि मैले बोल्ने भनेको चाहिँ क्षमाको विषयमा म बोल्दैछु तपाईँहरूको अगाडि। तर आनन्दको विषयमा भन्दै गर्दा धेरैवटा तपाईँले कुरा सुन्नुभयो आनन्दको विषयमा। आनन्द चाहिँ के थियो? एउटा निर्णय हो। आनन्द हुने कि नहुने भन्ने एउटा निर्णय भन्ने कुरालाई बुझ्दै थियौँ। अनि आनन्द चाहिँ तपाईँभित्र छ। हालेलुया। अनि आनन्द चाहिँ तपाईँभित्रै छ अनि आनन्दको मूलै तपाईँ हुनुहुन्छ, तपाईँभित्र छ। अनि जुन आनन्द चाहिँ नि, जुन आनन्द विभिन्न कुरामा हामीले देख्यौँ, तर म एउटा आनन्दको विषयमा चाहिँ तपाईँलाई म मेरो टेस्टिमोनी भन्न चाहन्छु। आनन्द चाहिँ त्यो कुरा हो जसले चाहिँ धेरैवटा युद्धहरूलाई पनि आनन्दले चाहिँ जित्छ। हालेलुया। धेरैवटा यस्तो युद्धहरू थियो हाम्रो जीवनमा, धेरैवटा एउटा लडाइँहरू थियो, जुन आनन्द परमेश्वरले मलाई सिकाउनु भएको कुरा चाहिँ आनन्द गर्दा गर्दै त्यो लडाइँहरू कहिले हामीले बिर्स्यौँ, हामीलाई पत्तो पनि भएन। हालेलुया। अनि एउटा हाम्रो के भयो भन्दा गर्दा मिनिस्ट्रीमा धेरै हामीले धोका पायौँ, धोका खायौँ अनि एकदमै गाह्रो स्थिति भयो। अनि हामीले ठुलो चर्चमा 30-31 परिवारको घरलाई सम्हाल्दै गरेको मान्छेहरू अनि हाम्रो एगेन्स्टमा एकदमै बेसी मानिसहरू अगाडि बढ्यो। टाढोको भन्दा पनि धेरै नजिकको मान्छे, आफन्तहरू हाम्रो एगेन्स्टमा खडा हुँदै गर्दाखेरि एकदमै गाह्रो, सबैजना हाम्रो एगेन्स्टमा खडा हुँदै गर्दाखेरि एकदमै गाह्रो। हामी हस्बेन्ड वाइफ मात्रै थियौँ, नानीहरू सानो सानो नानीहरू, जुन कुरा चाहिँ यस्तो खालके ब्लेमहरू लगायो जुन चाहिँ हामीले सोचेको पनि थिएन, हाम्रो कहिले त्यो विचारमा पनि आएको थिएन। किनभने हामीलाई कसरी त्यो ठाउँबाट निकालौँ भन्ने टाइपको एउटा त्यो कुराहरू भएकोले गर्दै गर्दा यस्तो डरलाग्दो कुरा त्यो सुन्दै गर्दा म आफै डराएको, प्रभु भन्ने भएको क्या, मलाई के चाहिँ बोल्दैछ भन्ने भएको। अनि जुन चाहिँ हाम्रो विचारमा पनि थिएन, कहिले कहिले सोचेको पनि थिएन, त्यो हुँदै गर्दाखेरि एकदमै गाह्रो सिचुएसन, एकदमै गाह्रो भयो। अनि हामी दुईजना हस्बेन्ड वाइफ मात्रै भयौँ। अनि त्यो हुँदै गर्दा हामीले प्रेयर गरिरहेको थियौँ। अनि एक दिन म आफै एक्लै म चर्चभित्र पसेँ अनि यो सबै झ्यालहरू थुनेँ अनि पर्दाहरू लगाएँ, दैलोहरू टम्मै थुनेँ। अनि म प्रभुसँग म प्रार्थना गर्न थालेँ। अनि यस्तो एउटा आवाज मैले महसुस गरेँ, जुन आवाज चाहिँ के थियो भन्दै गर्दा टोटली सारेन्डर भन्ने। बाइबलमा तपाईँले भेट्नुहुन्छ त्यो के भन्छ साष्टाङ्ग दण्डवत भन्छ नि, टोटली सारेन्डर गर भन्ने भयो मलाई एउटा। अनि म त्यो एक्लै हुँदाखेरि टोटली सारेन्डर भनेर मैले के गरेँ भन्दा मैले त्यो एक्सनमा पनि गरेँ। अनि मैले भन्दै थिएँ प्रभु, म चाहिँ तपाईँलाई सबै कुरालाई सारेन्डर गर्छु भन्दै भन्दै गर्दा त्यो भन्दै गर्दा परमेश्वरले फेरि अर्को एउटा आवाज भित्रबाट मलाई यस्तो भयो कि तँ चाहिँ आनन्दित हो, तँ चाहिँ नाच हुन्छ नि भन्ने। अनि म कहिले नाच्दिनँ, तपाईँलाई थाहा छ, म चाहिँ प्रभुको उपस्थिति बाहेक फाल्टु कुरा मलाई हल्लिनु पनि आउँदैन खासमा, होइन, म हल्लिनु पनि नजान्ने व्यक्ति। अनि त्यो सबै ढोकाहरू सबै बन्द भएको, पर्दाहरू लगाएको ठाउँमा चाहिँ म के भन्नु न, सेलिब्रेट सेलिब्रेट भन्ने एउटा छ नि, मनाऊ मनाऊ परमेश्वरको के भन्छ विजय मनाऊ भन्नेमा चाहिँ म यति बेसी उफ्रेँ क्या, म नाचेँ सेलिब्रेट सेलिब्रेट भन्दै एक्लै ढोका बन्द भएको अवस्थामा, परिस्थिति त्यही छ, सबै हाम्रो एगेन्स्टमा खडा भएकै छ, हामी दुईजना हस्बेन्ड वाइफ मात्रै छौँ, दुईजना, अरू हाम्रो पक्षमा कोही पनि छैन, हामी दुईजना मात्रै छ। तर यो भन्दै म यति बेसी उफ्रेँ, यति बेसी नाचेँ, यति बेसी नाचेँ, म त्यहाँ म र प्रभु बाहेक त्यहाँनिर कोही पनि थिएन। हालेलुया। अनि कोही पनि थिएन, तर पनि म त्यहाँनिर उफ्रेँ, त्यहाँनिर नाचेँ, म आनन्दित भएँ क्या। आनन्द भयो, यस्तो खालके जोय भित्रबाट आनन्द फुटी निस्क्यो कि त्यो चाहिँ परिस्थिति त त्यही छ, यो हाम्रो एगेन्स्टमै छ मानिसहरू पनि, कोही पनि छैन हाम्रो पक्षमा, तर पनि भित्रबाट त्यो यस्तो आनन्द फुटी निस्क्यो। अनि म धेरै बेरसम्म नाचेँ, म उफ्रेँ। जब पनि त्यो भइसकेपछि यस्तो खालके शान्ति आयो मेरो जीवनमा, हुन्छ नि, शान्ति आयो। अनि हामीले एउटा निर्णय गऱ्यौँ, हामीले त्यस पछाडि एउटा निर्णय गऱ्यौँ, हामी कसैको कुरा सुन्दैनौँ पनि, कसैले आएर हाम्रो विषयमा अथवा त्यो कोही पनि दोस्रो चर्चको विषयमा आयो भने पनि हामी सुन्दैनौँ। हामी अब एउटै कुरा गर्छौँ, हामी परमेश्वरको आवाजलाई सुन्छौँ भन्ने निर्णयहरू हामीले गऱ्यौँ। त्यस पछाडि नि त्यस्तो त्यो आनन्दले चाहिँ नि हामी चुपचाप त्यहाँबाट बस्न थाल्यौँ, त्यहाँबाट कसैको कुरा पनि हामी सुन्दैनौँ, निर्णय हामीले त्यो निर्णय गऱ्यौँ। त्यस पछाडि चाहिँ नि त्यो समस्या चाहिँ यस्तो प्रकारले समाधान भयो कि हामीले त्यो कहिले समाधान भयो त्यो पनि पत्तै पाएनौँ। हालेलुया। भन्नुको मतलब चाहिँ के हो भन्दै गर्दा तपाईँ जब पनि आनन्दित हुनुहुन्छ नि, जब पनि तपाईँको आनन्द, तपाईँ आनन्दित हुनुहुन्छ नि, त्यही समयमा तपाईँको धेरैवटा समस्या चाहिँ समाधान भइसकेको हुन्छ। हालेलुया, आमेन। किनभने त्यो सबै कुरा तपाईँ भित्र भएको कारणले गर्दै गर्दाखेरि चाहिँ भएको कारणले गर्दै गर्दा हामी चाहिँ सबै कुरा समस्या समाधान भएर उफ्रिने, नाच्ने, आनन्दित हुने व्यक्तिहरू होइनौँ। हामी भित्र नै सबै आनन्द भएको कारणले गर्दै गर्दाखेरि चाहिँ हामी सबै परिस्थिति बिग्रिराखेको छ, सबै कुरा हामी एक्लोपनको त धेरैपल्ट तपाईँले महसुस गर्नुहुन्छ होला, तर पनि हामी त्यति बेला आनन्दित हुन्छौँ। अनि जुन आनन्दले चाहिँ हाम्रो विजय चाहिँ निश्चित छ। हालेलुया। निश्चयता, परमेश्वरले त्यो हामी आनन्दित हुनु भनेको चाहिँ नि एउटा निश्चयता पनि हो, विजयको एउटा निश्चयता हो। हालेलुया। अनि तपाईँले यस्तो की भेटाउनु भएको छ, यो परमेश्वरको राज्यको कीहरू मध्येमा आनन्दित यस्तो एउटा आनन्द चाहिँ के हो, एउटा यस्तो साह्रो शक्तिशाली की हो। अहिले पनि हामीसँग विभिन्न परिस्थितिहरू छ, हामी नयाँ ठाउँमा नयाँ जग्गाहरूमा सेवकाई गरिरहेको छौँ, त्यो ठुलो चर्चलाई छोडेर नयाँ ठाउँमा गइरहेको छौँ, जो चाहिँ यस्तो साह्रो गाह्रो एउटा बन्जर जमिन जस्तो ठाउँहरूमा हामी छौँ, तर पनि आत्माहरू पनि आएको छैन त्यहाँनिर, तर पनि आनन्द चाहिँ नि हामी भित्रै छ। हालेलुया। तपाईँको आनन्द चाहिँ तपाईँले केही प्राप्त गर्दै गर्दा होइन प्रिय, तपाईँको सबै परिस्थिति मिल्दै गर्दा होइन, तपाईँले गिफ्ट पाउँदै गर्दा होइन, गर्लफ्रेन्डले बोयफ्रेन्ड पाउँदै गर्दा होइन, बोयफ्रेन्डले गर्लफ्रेन्ड पाउँदै गर्दा होइन, तर तपाईँको आनन्द चाहिँ तपाईँभित्रै छ। हालेलुया। अनि तपाईँले बाहिर कुराबाट तपाईँले आनन्द प्राप्त गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ क्षणिक हो। तर जब पनि तपाईँको त्यो भित्रबाटको आनन्दलाई नि तपाईँले नि त्यो प्राप्त गर्नु खोज्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सदाको लागि हो। हालेलुया। अनि त्यसले चाहिँ तपाईँलाई के गर्छ, हरेक परिस्थितिमा विजय हुने एउटा चाबी। हालेलुया। यो आनन्द भन्ने कुरा तपाईँ साधारण थिएन, तपाईँले कस्तो प्रकारले लिनुभयो मलाई थाहा छैन, तर म चाहिँ त्यो व्यक्ति हो, धेरैवटा लडाइँहरू चाहिँ आनन्द भएर जितेको मान्छे हो। अनि तपाईँ कुन चाहिँ परिस्थितिमा हुनुहुन्छ, तपाईँले कुन चाहिँ लडाइँहरू लड्दै हुनुहुन्छ, तपाईँभित्र नै त्यो के छ, विजयको शक्ति चाहिँ तपाईँभित्र छ, जुन चाहिँ आनन्द हो। हालेलुया। ओके, हामी अब चाहिँ हामी क्षमाभित्र पस्नेछौँ। हामीले जान्दै गरेको कुरा हामीले क्षमाको विषयमा हामीले सुनेको पनि हुन्छ, धेरैपल्ट सुनेको पनि छौँ। अनि कस्तो प्रकारले सुनेको छौँ भन्दै गर्दा भन्नुहोस् त, हामीले कसरी सुनेको छौँ क्षमालाई भन्दै गर्दा सबैजनाले त्यो कुरालाई सुनेको छौँ, क्षमा एकदमै गाह्रो छ, हो कि होइन भन्नुहोस् त? क्षमा दिनु कति साह्रो छ, हो कि होइन भन्नुहोस्, होइन? क्षमा यस्तो कुरा हो, हामी एकदमै गाह्रो छ। अनि यस्तो भनेको पनि सुनेको छौँ हामीले कि म क्षमा दिनु त्यो व्यक्तिलाई चाहन्छु कि, तर सक्दै सक्दिनँ, होइन? सक्दै सक्दिनँ। अनि यस्तो मलाई उसलाई के गरेको छ, मलाई यस्तो धोका दिएको छ, उसले यस्तो मलाई चोट लागेको छ, म चाहिँ त्यो क्षमा उसलाई दिनै सक्दिनँ हौ, दिनै सक्दिनँ भन्ने कुरा। अनि यस्तो डरलाग्दो बनाइदिएको छ क्षमा भन्ने कुरालाई चाहिँ यस्तो साह्रो डरलाग्दो बनाइदिएको छ, हो यो त भुइँ क्षमा त के गर्न सक्दैन, हामीले दिन सक्दैन, क्षमा गर्न चाहिँ के छ, गाह्रो छ। यसरी सुनेको छौँ, यसरी बुझेको छौँ हामीले क्षमालाई आजसम्म। तर म तपाईँलाई भनिदिन्छु, क्षमा चाहिँ यति साह्रो ब्युटिफुल शब्द हो। क्षमा भन्ने चाहिँ यति साह्रो दामी कुरा हो। वास्तवमा क्षमा चाहिँ नि यति साह्रो सजिलो छ, क्षमा गर्नु यति साह्रो सहज छ। आमेन। अहिलेसम्म आजसम्म सुन्यौँ हामीले क्षमा डरलाग्दो छ, क्षमा गर्नु म सक्दिनँ, क्षमा चाहिँ यस्तो साह्रो हामीलाई बोझ बनाइदियो, यस्तो साह्रो हाम्रो लागि एउटा पहाड जस्तो बनाइदिएको छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, क्षमा चाहिँ एकदमै सुन्दर शब्द हो। अनि क्षमा चाहिँ हामीलाई गर्न के छ, हामीलाई एकदमै सहज छ, अनि हामी त्यो कुरा गर्न सक्छौँ। हालेलुया। अनि किन सक्छौँ भन्दै गर्दाखेरि चाहिँ नि यो चाहिँ के हो, प्रभु परमेश्वरको चाहिँ एउटा के हो, स्वभाव हो नि त। क्षमा भनेको चाहिँ उहाँको के हो, एउटा स्वभाव हो, उहाँको एउटा स्वभाव हो अथवा नेचर हो। अनि त्यो येशू ख्रीष्टको रगतमा नै के छ, त्यो क्षमा बगेको छ है। हालेलुया। त्यो येशू ख्रीष्टको त्यो त्यहाँनिर के छ, उहाँको चाहिँ डिएनएमा चाहिँ के छ भन्दै गर्दाखेरि त्यो एउटा क्षमा छ। उहाँको एउटा के हो, त्यो स्वभाव हो अनि नेचर हो। अनि कसरी, अनि तपाईँ उहाँको त येशू ख्रीष्टमा त त्यो डिएनए छ, उहाँको त त्यो स्वभाव हो। तर ममा चाहिँ कसरी त भन्दै, कसरी भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ उहाँको छोराछोरी हो। हालेलुया। अनि तपाईँ चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुरालाई विश्वास गर्नुहुन्छ। पवित्र तपाईँ मन्दिर हो, तपाईँ विश्वास गर्नुहुन्छ। तपाईँ परमेश्वरको मन्दिर हो जो चाहिँ पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ। अनि कलस्सी 1:27 यसरी भन्छ कि येशू ख्रीष्ट चाहिँ म भित्र अनि जो चाहिँ महिमाको आशा हुनुहुन्छ। अनि तपाईँले यो विश्वास गर्नुहुन्छ कि विश्वास गर्नुहुन्छ येशू ख्रीष्ट चाहिँ तपाईँ भित्र हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ, होइन? यदि तपाईँ येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ भन्ने तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ अनि त्यो स्वभाव येशू ख्रीष्ट तपाईँ भित्र आइसक्नु भएको छ। विश्वास गर्नुहुन्छ? येशू ख्रीष्ट तपाईँ भित्र आइसक्नु भएको छ। उहाँले तपाईँलाई पुत्रत्वको अधिकार तपाईँले प्राप्त गरिसक्नु भएको छ। अनि तपाईँ चाहिँ अब दासत्वमा होइन, तपाईँ पुत्रत्वमा के गरिसक्नु भएको छ? परिवर्तन भइसक्नु भएको छ। अनि येशू ख्रीष्ट तपाईँ भित्र हुनु भनेको चाहिँ येशू ख्रीष्टमा भएको सबै कुराहरू चाहिँ तपाईँ भित्र हुनु हो। आमेन। अनि येशू ख्रीष्ट तपाईँ भित्र हुनु भनेको चाहिँ क्षमा पनि तपाईँ भित्र हुनु हो, प्रेम पनि तपाईँ भित्र हुनु हो, चङ्गाई पनि तपाईँ भित्र हुनु हो, आनन्द पनि तपाईँ भित्र हुनु हो, अधीनता पनि तपाईँ भित्र हुनु हो। येशू ख्रीष्ट तपाईँ जब तपाईँसँग आउनुभयो, येशू ख्रीष्ट तपाईँ भित्र आउँदै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ पूर्णताको परमेश्वर हुनुहुन्छ। हालेलुया। पूर्णताको परमेश्वर भएको कारणले गर्दै गर्दाखेरि तपाईँसँग येशू ख्रीष्ट तपाईँ भित्र आउँदै गर्दाखेरि त्यो पूर्णताको येशू ख्रीष्ट चाहिँ तपाईँ भित्र हुनुहुन्छ। आमेन, हालेलुया। अनि येशू ख्रीष्ट तपाईँ भित्र आउँदै गर्दाखेरि उहाँले यसो भन्नु भएन, होइन क्षमा चाहिँ अलिक पछाडि यसको जीवनलाई हेरेर म पस्नु पर्यो, अधीनता चाहिँ यो कसरी जिउँदो रहेछ अनि म भित्र यो भित्र पस्नु पर्यो, होइन? अनि आनन्द चाहिँ होइन यसलाई म विचार गर्छु अनि यसले कस्तो खालको जीवन जिउँदो रहेछ अनि त्यो आनन्द चाहिँ यो भित्र पस्नु पर्यो, त्यसरी भन्नु भएन। जब येशू ख्रीष्ट तपाईँ भित्र आउनुभयो, पवित्र आत्मा तपाईँ भित्र आउनुभयो, त्यो होल येशू ख्रीष्टमा भएको त्यो शान्ति, आनन्द अनि होइन अधीनता भन्ने कुरा, सबै कुरा, क्षमा भन्ने कुराहरू, चङ्गाई, सबै कुराहरू लिएर तपाईँ भित्र आउनुभएको छ। हालेलुया। अनि हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ, यो कन्सियसमा हामी जिउनु पर्ने हुन्छ, यो चेतनामा हामी जिउनु पर्ने हुन्छ। येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भने चाहिँ येशू ख्रीष्टले जे कुरा गर्नुभयो त्यो कुरा चाहिँ म गर्न सक्छु। येशू ख्रीष्टको नेचर, स्वभावमा चाहिँ के कुराहरू बग्दैछ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ चाहिँ उहाँको स्वभावमा प्रेममा हुनुहुन्थ्यो, उहाँ मेरो जीवनबाट पनि त्यो प्रेमहरू बग्न सक्छ। उहाँ चाहिँ के हुनुहुन्थ्यो, येशू ख्रीष्ट आनन्दित हुनुहुन्थ्यो अनि मेरो जीवनमा पनि त्यो आनन्द बग्न सक्छ। येशू ख्रीष्टमा चाहिँ के थियो, चङ्गाई, उहाँले चङ्गाई गर्नुहुन्थ्यो अनि त्यो चङ्गाई चाहिँ म भित्रबाट पनि म के हुन्छ, बग्छ। अनि त्यो चङ्गाईको नदी चाहिँ म भित्र छ, किनभने येशू ख्रीष्ट चाहिँ तपाईँ भित्र हुनुहुन्छ। हालेलुया। अनि त्यस्तै प्रकारले नि क्षमा पनि तपाईँ भित्र छ। अनि तपाईँले के गर्नुहुन्छ, येशू ख्रीष्ट चाहिँ अन्तिमसम्म, मृत्युसम्म पनि के गर्नुभएको थियो, उहाँ चाहिँ आज्ञाकारी हुनुहुन्थ्यो। अनि येशू, हामीले अरूको इक्जाम्पल नलिउँ, तर येशू ख्रीष्टलाई तपाईँले हेर्दै गर्दाखेरि, तपाईँले देख्दै गर्दा पनि उहाँलाई तपाईँले एउटा मोडल बनाउन सक्नुहुन्छ। तपाईँले एउटा इक्जाम्पल, उहाँले हामीले एउटा यस्तो उदाहरणलाई छोडेर जानुभएको छ। उहाँ चाहिँ मृत्युसम्म पनि के गर्नुभएको छ, विश्वासयोग्य बन्नुभएको छ। अनि उहाँले मृत्युमा त्यो क्रुसमा हुँदै गर्दा पनि त्यो व्यक्तिहरूलाई, उहाँलाई धोका दिने व्यक्तिहरूलाई, उहाँलाई क्रुसमा दुःख दिने व्यक्तिहरूलाई पनि उहाँले के गर्नुभयो, कसरी प्रार्थना गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वर यिनीहरूलाई, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरू चाहिँ जान्दैनन् भनेर उहाँको प्रार्थना थियो। यो प्रार्थना एकदमै शक्तिशाली छ प्रिय। तपाईँले यो प्रार्थनालाई कसरी लिँदै हुनुहुन्छ मलाई थाहा छैन, तर यो यति साह्रो शक्तिशाली कुरा छ, यति साह्रो शक्तिशाली प्रार्थना गरेको छ। हेर्नुहोस् है, अचम्म लाग्ने कुरा, उहाँलाई थाहा थियो उहाँ अब मर्दैछु येशू ख्रीष्ट, किनभने उहाँ चाहिँ 100% शरीरमा पनि हुनुहुन्थ्यो नि त, मानिस हुनुहुन्थ्यो नि त, होइन, 100% मानिस पनि हुनुहुन्थ्यो। अनि त्यो भएर मानिस भएको कारणले उहाँलाई केही दुःख थिएन होला प्रिय, कष्ट थिएन होला, कति गाह्रो भएको छ। गेत्समनीमा उहाँले कसरी प्रार्थना गर्नुभएको छ थाहा छ? उहाँले भन्नुभयो कि प्रभु, पिता, यो कचौरा मबाट हटाइदिनुहोस् यदि तपाईँको इच्छा भए, तर तपाईँको इच्छा होइन, मेरो इच्छा होइन, तपाईँको इच्छामा। भन्नुको मतलब त्यहाँनिर तीनपल्ट प्रेयर गर्नुभएको छ। तपाईँले हेर्नुभयो भने तीनपल्टसम्म। यसको मतलब के हुन्छ भन्दै गर्दा उहाँलाई एकदमै गाह्रो चाहिँ भएको थियो, गाह्रो थियो है, गाह्रो भएको थियो, एकदमै गाह्रो थियो। त्यो भएर त उहाँले पितालाई बिन्ती गर्नुभयो त, पितालाई भन्नुभयो यो कचौरा मलाई एकदमै गाह्रो त भएको छ, तर पनि मेरो इच्छामा होइन, तपाईँको इच्छामा। हालेलुया भनेर उहाँले यसरी भन्नुभयो। अनि उहाँले भन्नुभयो त्यो क्रुसमा जाँदै गर्दा उहाँको मृत्यु चाहिँ निश्चय निश्चय थियो, उहाँले मर्नु नै पर्ने थियो। अनि त्यो मृत्युको अन्तिम घडीसम्म पनि उहाँले के गर्नुभयो भन्दै गर्दा यसरी भन्नुभयो, क्षमा गरिदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुभएको छ। अनि भन्नु मैले यो कुरालाई किन तपाईँको अगाडि ल्याउँदैछु भन्दै गर्दाखेरि उहाँलाई त्यो कुरा गाह्रो थियो, गाह्रो थियो, गाह्रो कुराहरू, सबै गाह्रो कुराहरू चाहिँ नि, गाह्रो कुरा चाहिँ उहाँले क्रुसमा सबै कुरालाई के गर्नुभयो, बलिदान गरेको कारणले सबै कुरा सजिलो भयो। येशू ख्रीष्टलाई गाह्रो थियो, त्यो गाह्रो थियो। अनि तर उहाँले त्यो गाह्रो कुरालाई चाहिँ त्यहाँनिर क्रुसमा लानुभयो। अनि त्यस पछाडि चाहिँ के भयो भन्दै गर्दा हामीलाई सब सजिलो बनाइदिनु भयो। अनि तपाईँ र मलाई चाहिँ सजिलो बनाइदिनु भयो। हालेलुया। तपाईँ र मलाई सजिलो भएको छ। उहाँले क्षमा गर्नु त्यो मृत्युसम्म पनि त्यो अवस्थामा पनि, गाह्रो अवस्थामा पनि उहाँले क्षमा गर्नु चाहिँ तपाईँ र मलाई सजिलो पारिदिनु भएको थियो। आमेन। अनि त्यो क्षमा भन्ने कुरा चाहिँ नि तपाईँले बाहिर खोज्नु पर्दैन प्रिय। त्यो क्षमा भन्ने कुरा कसै कहाँ जानु पर्दैन, क्षमा माग्नु, मलाई क्षमा गर्ने शक्ति दिनुहोस् भनेर माग्नु पर्दैन। त्यो क्षमा चाहिँ के गर्नुहुन्छ, तपाईँ भित्रै छ। हालेलुया। अनि त्यो क्षमा एकदमै असजिलो। अहिलेसम्म हामीले के सुनेको छौँ भन्दै गर्दाखेरि विश्वास चाहिँ कहाँबाट आउँछ भन्छ बाइबलले? सुनाइबाट। अनि के सुनाइ? परमेश्वरको वचन सुनाइबाट आउँछ, होइन? तर हामीले चाहिँ परमेश्वरको वचनलाई भन्दा पनि बेसी हामीले संसारको मानिसको कुराहरूलाई सुनेको छौँ। विश्वास गर्नुहुन्छ? यस, हामीले मान्छेको कुरालाई बेसी सुनेको छौँ। त्यही भएर त हामी भन्छौँ, के भन्छ, गाह्रो छ क्षमा, होइन? गाह्रो छ, एकदमै सजिलो छैन, एकदमै गाह्रो। अनि त्यो हामीले त्यो कुरालाई विश्वास गरेको छौँ। अनि हामीले जे सुन्छौँ, हामीमा जे इन हुन्छ भित्र त्यही हुन्छ नि त। अनि त्यसमा हामी विश्वास गर्छौँ नि त, होइन? अनि जब तपाईँले परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ अनि तपाईँभित्र त्यो तपाईँभित्र पस्छ, तपाईँको आत्माभित्र पसेपछि चाहिँ के हुन्छ, त्यो कुरा चाहिँ के हुन्छ, अनि तपाईँमा चाहिँ विश्वास चाहिँ त्यहाँबाट आउँछ क्या परमेश्वरको वचनमा। अनि त्यस्तै प्रकारले हामीले पनि संसारको कुरा धेरै सुनेको छौँ, मानिसको कुरा सुनेको छौँ। अनि त्यो चाहिँ हाम्रो कानहरूबाट के भएको छ, हामीमा इन भएको छ, हामी भित्र पसेको छ। अनि हामी त्यो कुरालाई विश्वास गर्छौँ। अनि क्षमालाई चाहिँ यस्तो प्रकारले हामीले देखेको छौँ, हेरेको छौँ कि एकदमै गाह्रो छ क्षमा, एकदमै गाह्रो छ भनेर। तर आज तपाईँले भनिदिनुहोस्, क्षमा के छ? सजिलो छ। किनभने येशू ख्रीष्टले त्यो कुराको लागि पे गरिसक्नु भएको छ। अनि उहाँले सबै अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ, सबै अप्ठ्यारो कुराहरूलाई चाहिँ उहाँले चाहिँ उठाइकन चाहिँ उहाँले क्रुसमा सबै कुरालाई लिनु भएर चाहिँ तपाईँ र मलाई चाहिँ सजिलो पारिदिनु भएको हो नि त, हो कि होइन भन्नु त? अनि के भन्नुहोस्, आज तपाईँले भन्नुहोस् शैतानलाई, शैतान क्षमा सजिलो छ। हालेलुया। भनिदिनुहोस्, क्षमा चाहिँ के छ? सजिलो छ। अनि क्षमा चाहिँ म गर्न सक्छु भनेर हुन्छ। हालेलुया। अनि हामीले के कुरा सुन्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ जीवनमा। हामी कस्तो व्यक्तिको कुरा सुन्छौँ भन्ने कुरा एकदमै जीवनमा इम्पोर्टेन्ट छ। तपाईँले कसको कुरा सुन्दै हुनुहुन्छ, तपाईँले कस्तो व्यक्तिको कुरालाई सुन्दै हुनुहुन्छ, तपाईँको त्यही हो भविष्य। आज तपाईँले कसको कुरा सुन्दै हुनुहुन्छ, को व्यक्तिलाई पछ्याउँदै हुनुहुन्छ, कसको कुरालाई प्रायोरिटी तपाईँले दिँदै हुनुहुन्छ, तपाईँको भविष्य त्यही हो। तपाईँले जस्तो व्यक्तिको कुरालाई सुन्दै हुनुहुन्छ, निश्चय तपाईँको भविष्य पनि त्यही हो। तर होसियारी जवानहरूलाई, तपाईँहरू बेसी जवान भएको कारणले गर्दा म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँले कस्तो व्यक्तिको कुरा कसलाई पछ्याउँदै हुनुहुन्छ, तपाईँले कसलाई खोज्दै हुनुहुन्छ, तपाईँको त्यही कुराले तपाईँको भविष्यलाई निर्धारित गर्छ। अनि म तपाईँ जवानहरूलाई म इन्करेज गर्न चाहन्छु। मैले अस्ति एउटा कुरालाई भनिराखेको थिएँ झापामा एउटा ट्रेनिङमा, अहिले यो जवान अवस्थामा परमेश्वरलाई खोज्नु, परमेश्वरलाई पछ्याउनु, अनि यो जवान अवस्थामा परमेश्वरलाई जीवन दिनु भनेको चाहिँ मरियमको अत्तर जस्तै हुन्छ। हालेलुया। अनि त्यो चाहिँ यति साह्रो बहुमूल्य अत्तर चाहिँ यति साह्रो प्रेसियस थियो, यति साह्रो मूल्यवान थियो, यति साह्रो दामी कुरा चाहिँ येशू ख्रीष्टको के गरिराखेको थियो, पाउमा उसले के गरेको थियो, खनाइदिएको थियो। अनि तपाईँले यो जवानी अवस्थामा, यो जवान अवस्थामा परमेश्वरलाई जीवन दिनु, परमेश्वरलाई खोज्नु भनेको चाहिँ मरियमले त्यो येशू ख्रीष्टको खुट्टामा के भन्छ, पोखाइदिएको अत्तर जस्तै हो। अनि तपाईँलाई म उत्साह गर्न चाहन्छु, तपाईँले तपाईँको निर्णय, अब तपाईँले एउटा निर्णय यो ठाउँमा आएर तपाईँले एउटा निर्णय गर्नुपर्छ, म कस्तो व्यक्तिलाई खोज्छु, कस्तो व्यक्तिको कुरालाई सुन्छु, म संसारको कुरालाई हेर्छु या त परमेश्वरको वचनलाई म सुन्छु, म के कुरालाई सुन्छु। तपाईँले जे कुरालाई सुन्नुहुन्छ नि त्यही हो तपाईँको भविष्य। म तपाईँलाई उत्साह गर्न चाहन्छु। हालेलुया।
आमेन।
अनि अर्को कुरा चाहिँ नि, अनि यदि हामीले चाहिँ म क्षमा गर्न सक्दिनँ भन्छौँ भने चाहिँ, म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई आदर गर्छु, तर म क्षमा चाहिँ गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ नि तपाईँले येशू ख्रीष्टलाई प्रेम गर्नुभएको छैन, येशू ख्रीष्टलाई तपाईँले आदरै गर्नुभएको छैन। किनभने येशू ख्रीष्टको त के हो, त्यो त उहाँको के हो, यो त उहाँको स्वभावमा भएको कारणले परमेश्वरले त क्षमा गर्नु चाहिँ क्षमा गरोस् भन्ने उहाँको चाहना हो। अनि यो तपाईँले नगर्नु भनेको चाहिँ परमेश्वरलाई अनादर गर्नु पनि हो। क्षमा नगर्नु भनेको चाहिँ परमेश्वरलाई चाहिँ के गर्नु, अनादर गर्नु। अनि किन अनादर भन्नुहुन्छ भन्दै गर्दा परमेश्वरले भनिराख्नु भएको छ त्यो व्यक्तिलाई क्षमा गर, त्यो व्यक्तिलाई क्षमा गर, तर तपाईँ भन्दै हुनुहुन्छ म चाहिँ क्षमा गर्नु सक्दिनँ भन्नु चाहिँ अनादर हो। उहाँलाई के गर्नु, आज्ञालाई के गर्नु, पालन नगर्नु। उहाँको चाहिँ के हो, यो क्षमा चाहिँ एउटा आज्ञा पनि हो। अनि आज्ञाले चाहिँ जब पनि तपाईँले परमेश्वरलाई म प्रेम गर्छु भनेर भन्नुहुन्छ, तर आज्ञा चाहिँ पालन गर्नु हुँदैन भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँले प्रेम गरेको त्यो चाहिँ के हुँदैन, त्यो चाहिँ हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, अनि क्षमा, अर्को क्षमा गर्नु म सक्दिनँ यदि भन्नुहुन्छ अनि हामीले क्षमा गर्नु सक्दैनौँ भने चाहिँ उहाँको चरित्रको के गर्नु, चरित्रलाई चाहिँ के गर्नु हो, पनि के गर्नु हो, हामी औँलाउनु हो। भन्नुको मतलब उहाँको चरित्र, उहाँको स्वभाव चाहिँ क्षमाको छ। अनि तपाईँले चाहिँ त्यो चरित्रलाई के गर्नु, त्यो चरित्रलाई चाहिँ तपाईँले नमान्नु पनि हो। बुझ्नुभयो? त्यो के गर्नु, त्यो चरित्रलाई चाहिँ तपाईँले औँलाउनु हो। भन्नुको मतलब औँलाउनु चाहिँ कस्तो व्यक्ति, हामी कस्तो औँलाउनु भन्दै गर्दाखेरि चाहिँ कस्तोलाई भन्छौँ भन्दै गर्दा उहाँलाई भन्नु के हो, यो चरित्र तपाईँको चरित्र उहाँको स्वभाव हो, हामीले बुझ्यौँ त्यो कुरालाई, उहाँको त्यो चरित्र हो, तर पनि त्यो हामीले क्षमा नगर्नु अथवा क्षमा गर्नु नमान्नु चाहिँ के हो त, उहाँको चरित्रलाई औँलाउनु हो। किनभने यसरी यो येशू ख्रीष्ट तपाईँ चाहिँ के हुनुहुन्छ, गलत हुनुहुन्छ। तपाईँले डाइरेक्ट त नभन्ला येशू ख्रीष्ट तपाईँ के हुनुहुन्छ, गलत हुनुहुन्छ, किनभने म त क्षमा गर्न सक्दिनँ भनेर तपाईँले नभन्नु होला। तर यो कुरा हामीले बुझ्नुपर्छ कि तपाईँले इन्डाइरेक्ट पनि उहाँको चरित्रलाई के गरेर औँलाइराख्नु भएको छ। किनभने तपाईँले म क्षमा गर्न सक्दिनँ भन्नु चाहिँ तपाईँले गरेको कुरा चाहिँ गलत हो भन्नु हो। बुझ्नुभयो? अनि यो अघि पनि मैले एउटा कुरालाई भन्दै थिएँ कि यो चाहिँ के हो, उहाँले यो कुराको लागि मूल्य चुकाइसक्नु भएको छ। यो क्षमाको लागि मूल्य चुकाइसक्नु भएको कारणले गर्दै गर्दाखेरि चाहिँ हामीले यो कुराको लागि अब मूल्य चुकाउनु पर्दैन। हामीलाई त्यही हामीले उहाँले मूल्य चुकाएको कारणले चाहिँ यो कुरा चाहिँ हामीलाई सहज भएको छ अनि सजिलो भएको छ। अब चाहिँ हामीलाई चाहिँ के गर्नु, क्षमा गर्नु चाहिँ असजिलो चाहिँ छैन। हामी यो चेतनामा जिउनु पर्ने हुन्छ कि हामीलाई यो अब क्षमा गर्न चाहिँ म सक्छु, अथवा म चाहिँ अब यो क्षमाको लागि चाहिँ के छु, म एकदमै योग्यको व्यक्ति हो। म क्षमा गर्नको लागि चाहिँ म अयोग्य थिएँ, त्यो क्षमा गर्न मलाई गाह्रो थियो, तर येशू ख्रीष्टद्वारा चाहिँ म चाहिँ त्यो योग्यको बनिसकेको छु। हालेलुया। म योग्यको बनिसकेको छु। अनि त्यो योग्य, म योग्यको बनिसकेको कारण येशू ख्रीष्टद्वारा चाहिँ म त्यो योग्यतामा आइसकेको छु अनि म क्षमा गर्न सक्छु भन्ने कुरामा हामी यो चेतनामा पनि हामी जिउनु पर्ने हुन्छ। हालेलुया। अनि अघि पनि एउटा कुरालाई मैले भने, त्यो चाहिँ के थियो भन्दै गर्दा जब पनि येशू ख्रीष्टलाई तपाईँले बुझ्न थाल्नुहुन्छ, चिन्न थाल्नुहुन्छ, तपाईँले खोज्न थाल्नुहुन्छ, अनि क्षमा गर्न चाहिँ एकदमै सजिलो छ, सहज छ। अनि जब पनि त्यो क्रुसलाई तपाईँ त्यो क्रुसमा जब पनि पुग्नुहुन्छ अनि येशूको मृत्युमा तपाईँ जब पनि पुग्दै गर्दाखेरि चाहिँ येशूको त्यो वेदनालाई तपाईँले जब पनि सम्झिन थाल्नुहुन्छ नि प्रिय, यति साह्रो सजिलो छ क्या क्षमा चाहिँ, यति साह्रो सजिलो छ अनि त्यो कुरा गर्न सक्नुहुन्छ। हालेलुया। अनि लुका 6:35 यसरी भन्छ, लुका 6:35 आफ्नो शत्रुहरूलाई प्रेम गर। के भन्छ? आफ्नो शत्रुहरूलाई चाहिँ प्रेम गर। अनि अहिलेसम्म हामीले सुन्दै गरेको त्यो जस्तो साह्रो केही छैन, हैन? हो कि होइन भन्नु त? आफ्नो शत्रुलाई जस्तो प्रेम गर्न गाह्रो चाहिँ केही पनि छैन। तर परमेश्वरको वचनले यदि गाह्रो हो भने चाहिँ नि, यदि गाह्रो हामीले गर्नै नसक्ने कुरा हो भने चाहिँ नि बाइबलमा लेखिँदैन प्रिय। बुझ्नुभयो? गाह्रो हामीले गर्नै नसक्ने कुरा चाहिँ परमेश्वरले कहिले पनि के गर्नु हुँदैन, हामीलाई गर्न दिनु हुँदैन कहिले पनि। कुनै पनि कुरा हामी जुन कुरा गाह्रो छ, यो कुरा शत्रुलाई प्रेम गर्नु गाह्रो छ भन्ने कुराहरू आजसम्म गरिराखेको छौँ नि, तर परमेश्वरले चाहिँ हामीले गर्नै नसक्ने कुरा चाहिँ के गर्नु हुँदैन, गर्न दिनु हुँदैन। अनि उहाँले नगरेको कुरा पनि हामीलाई चाहिँ गर्न लाउनुहुन्न है। उहाँले जे जे कुरा उहाँ गर्नुभएको छ त्यही कुरा चाहिँ के गर्नुभएको छ, गर्न लाउनु भएको छ। अनि यस्तो कुनै पनि कुरा गर्नु लाउनु भएको छैन जुन चाहिँ उहाँले गर्नै भएको छैन। अनि उहाँले त्यो सबै कुराको लागि मूल्य चुकाइसकेको कारणले गर्दा मात्रै, त्यो सहज सजिलो पारिदिएको कारणले गर्दै गर्दा मात्रै के गर्नुभएको छ, उहाँले चाहिँ के गर्नुभयो, हामीलाई यो कुरा गर्न सिकाउनु भयो, यो कुरा चाहिँ तिमीले पनि गर है। यदि तिमी साँचो चेला हौ भने चाहिँ, यदि तपाईँले म यसरी आफैलाई यो ठान्नुहुन्छ भने चाहिँ म चाहिँ ख्रिस्टलाई पछ्याउँदैछु, म चाहिँ उहाँको साँचो चेला होइन, म चाहिँ चेला हुँ भन्नुहुन्छ भनेदेखि चाहिँ फेरि उहाँले गरेको कुरा नै हामी केही गर्दैनौँ भने चाहिँ हामी चेला हुन सक्दैनौँ। चेला चाहिँ त्यो हो, उहाँले आफ्नो गुरुले जे जे कुरा गर्छ त्यही कुरा गर्नु चाहिँ चेला हो नि त। पास्टर तीर्थलाई हामीले पछ्याइराखेको छौँ, तर पास्टर तीर्थको हृदय कस्तो छ, उहाँको दर्शन के हो भनेर हामीले उहाँको हृदयलाई बुझ्न सकेनौँ भने, उहाँको दर्शनलाई बुझ्न सकेनौँ भने, अनि उहाँको हृदय अर्कै छ, अनि हामी फेरि अर्कै, हाम्रो हृदय अर्कै छ, अनि उहाँको दर्शन अर्कै छ, अनि हामी आफ्नै आफ्नै दर्शन छ भने चाहिँ त्यो म चेला हुन सक्दिनँ। चेलाको मतलब चाहिँ त्यो हो कि उहाँको हृदयलाई, उहाँको दर्शनलाई बोकेर के गर्नु हो, हिँड्नु हो। अनि उहाँको हृदय चाहिँ के हो भन्दै गर्दा, उहाँको दर्शन चाहिँ के हो भन्दै गर्दाखेरि उहाँले चिन्ह चमत्कार भन्दा पनि ठुलो कुरो ख्रिस्टको प्रेम दिनु हो, मानिसहरूलाई ख्रिस्ट पुऱ्याउनु हो, दिनु हो, त्यो हृदय इम्पार्टेसन गर्नु हो। उहाँको हृदय, उहाँको हार्ट त्यो हो, उहाँको दर्शन त्यो हो। हरेक मानिसले येशू साँचो रूपमा येशू ख्रिस्टलाई चिनोस् भन्ने हो, होइन? अनि त्यो कुरामा चाहिँ हामी पछ्याउँदैनौँ भने चाहिँ हामीले चाहिँ उहाँको अर्कै छ दर्शन, उहाँको हृदय अर्कै छ, हामी अर्कै बाटोमा हिँड्यौँ भने चाहिँ म उहाँको चेला हुन सक्दिनँ, म पास्टर तीर्थको चेला हुन सक्दिनँ। अनि तपाईँ साँच्ची नै तपाईँले आफूलाई येशू ख्रिस्टको म चेला हो, येशू ख्रिस्टलाई म पछ्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ येशू ख्रिस्टको तपाईँले हृदयलाई बुझ्नुपर्ने हुन्छ। येशू ख्रिस्टको स्वभावलाई तपाईँले के गर्नुपर्ने हुन्छ, पछ्याउनु पर्ने हुन्छ। अनि त्यति बेला मात्रै हामी के गर्न सक्छौँ, चेला हुन्छौँ। अनि यो कुरा चाहिँ शत्रुलाई प्रेम गर्ने भन्ने कुरा चाहिँ नि, प्रेम गर्ने भन्ने कुरा चाहिँ के हो, उहाँले गरिसक्नु भएको कुरा हो। अनि तपाईँले यदि चेला हो भने, तपाईँलाई मात्र होइन, म पनि यदि येशू ख्रिस्टलाई म प्रेम गर्छु, येशू ख्रिस्टको म चेला हो भने चाहिँ मैले के गर्नु सक्नुपर्छ, मेरो शत्रुलाई प्रेम गर्न सक्नुपर्छ, मेरो शत्रुलाई मैले अँगाल्न सक्नुपर्छ। हालेलुया, हालेलुया। अनि वचनले भन्छ नि कि तिमीले चाहिँ तिमीलाई प्रेम गर्नेहरूले मात्रै प्रेम गर्छौ भने चाहिँ के हो, तिमी चाहिँ केही लाभ छैन, त्यो पनि तिमीहरू पनि त्यो अन्य जाति जतिकै हो, होइन, उस्तै हो भनेर परमेश्वरको वचनले भन्छ। यदि त्यो कुरा हामी गर्न सक्दैनौँ भने चाहिँ हामी उहाँको चेला हुन सक्दैनौँ। त्यही कारणले गर्दै गर्दा म तपाईँलाई यो भन्न चाहन्छु, म तपाईँलाई यो क्षमा गर्न एकदमै गाह्रो छ भन्दिनँ, तर म तपाईँलाई यो भन्न आएको हो, एकदमै शत्रुलाई प्रेम गर्नु गाह्रो कुरा हो नि, एकदमै साह्रो पर्छ भन्न आएको होइन यो ठाउँमा, तर म तपाईँलाई यो कुरा भन्न आएको हो कि शत्रुलाई प्रेम गर्नु सजिलो छ। हालेलुया। अनि त्यो प्रेम तपाईँभित्र छ, शत्रुलाई अँगाल्ने प्रेम तपाईँभित्र छ, किनभने येशू ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ। येशू ख्रिस्टको तपाईँभित्र, येशू ख्रिस्टको प्रेम चाहिँ के छ, तपाईँभित्र छ। आमेन। अनि अर्को कुरा रोमी 12:14-21 पनि तपाईँले हेर्नुभयो भने तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप भन्छ, होइन? एफिसी 4:13 पनि भन्छ, एउटाले अर्कोलाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई पनि क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्छ। यहाँनिर के कुरालाई भेट्छौँ, एफिसी 4:13 चाहिँ एकले अर्कालाई सहने गर, एकले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने पनि एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई पनि क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि एकले अर्कालाई क्षमा गर। अनि तपाईँ एउटा क्षमा पाएको व्यक्ति हुनुहुन्छ, तपाईँले परमेश्वरबाट क्षमा पाएको व्यक्ति हुनुहुन्छ भनेदेखि क्षमा चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा हो। क्षमा हामीले तपाईँले क्षमा पाउनु भएको छ येशू ख्रिस्टद्वारा, तपाईँको पापको क्षमा भएको छ, मेरो पापको क्षमा भएको छ। तर क्षमा लिनु मात्रै इम्पोर्टेन्ट कुरा होइन, तर दिनु पनि सँगसँगै इम्पोर्टेन्ट छ। यो दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट छ, क्षमा लिनु अनि क्षमा दिनु। जसरी तपाईँले परमेश्वर येशू ख्रिस्टबाट तपाईँले क्षमा पाउनुभयो, अब तपाईँले दिनु पनि त्यतिकै इम्पोर्टेन्ट छ। हालेलुया। अनि परमेश्वरले तपाईँले क्षमा पाउनु भनेको चाहिँ तपाईँले क्षमा पाएर चुपचाप बसिराख्नु होइन, क्षमा पाएर मैले येशू ख्रीष्टबाट मैले क्षमा पाएँ भनेर बस्नको लागि होइन, तर तपाईँले पनि क्षमा दिनको लागि चाहिँ परमेश्वरले तपाईँलाई क्षमा दिनुभएको। अनि परमेश्वरले अघिबाट मैले एउटा कुरालाई भनिराखेको छु, परमेश्वरले नगर्नु भएको कुरा चाहिँ नि, नगर्नु भएको कुरा चाहिँ तपाईँ र मलाई कहिले पनि गर्नुहुन्न। उहाँले गर्नुभयो, उहाँ हाम्रो इक्जाम्पल हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। उहाँले पहिला गर्नुभयो अनि के गर्नुभयो, त्यस पछाडि चाहिँ हामीलाई गर्न लगाउनु भयो। उहाँले पहिला हामीलाई क्षमा दिनुभयो अनि परमेश्वरले उहाँ हामीलाई क्षमा गर्न लाउनु भयो। उहाँले तपाईँले यसो परमेश्वरलाई तपाईँले फर्स्ट प्रेम गर्नुभएको होइन, कसले पहिला प्रेम गर्नुभयो? उहाँले गर्नुभयो अनि त्यस पछाडि तपाईँले गर्नुभयो। बुझ्नुभयो? तपाईँले उहाँलाई चुन्नुभयो पहिला। कसले फर्स्ट चुन्नुभयो? उहाँले चुन्नुभयो अनि त्यस पछाडि तपाईँले। हरेक कुरा चाहिँ नि हामीले यो हाम्रो आँखा खोलिनुपर्छ। हरेक कुरा चाहिँ पहिला चाहिँ उहाँले गर्नुभएको छ है, उहाँले गर्नुभएको छ, तब मात्रै हामीलाई चाहिँ उहाँले के गर्नुभएको छ, गर्न लगाउनु भएको छ। आमेन। उहाँ एउटा उदाहरण हाम्रो चाहिँ के हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले क्षमा पाउनु भएको छ भनेको मतलब चाहिँ तपाईँले क्षमा गर्नुपर्ने के छ, इम्पोर्टेन्ट छ। आमेन, हालेलुया। अनि अर्को कुरा चाहिँ तपाईँलाई म भन्दै गर्दाखेरि म तपाईँलाई एउटा उखानबाट जान चाहन्छु। त्यो चाहिँ मत्ती 18:21-35 सम्म, त्यहाँनिर हामी सरर पढ्नेछौँ। हालेलुया। मत्ती 18:21देखि सट्ट पढिदिनुहोस् कसैले।
तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के सातपल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउन हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई देख्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसले घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरेँ झैँ तैँले पनि मेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
परमेश्वरको वचन पढाइमा परमेश्वरले बहिनीलाई आशीर्वाद गरून्। अनि यहाँनिर हेर्दै गर्दाखेरि हामीले एउटा निर्दयी नोकरको विषयमा हामीले त्यहाँनिर हेर्दै थियौँ। अनि यहाँनिर येशू ख्रीष्टको चेला मध्येमा पनि एउटा पत्रुस भन्ने तपाईँलाई थाहा छ। अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ मेरो भाइले चाहिँ मेरो विरुद्धमा अपराध गर्दै गर्दाखेरि चाहिँ कतिपल्टसम्म क्षमा गर्ने, 7पल्टसम्म भनेर भन्ने एउटा येशू ख्रीष्टलाई प्रश्न गरिएको छ। अनि सायद पत्रुसलाई यसरी लागेको थियो होला, 7पल्ट भन्दै गर्दाखेरि चाहिँ 7पल्ट भन्दै गर्दा मैले धेरै क्षमा गरेँ भन्ने भइराखेको थियो होला होइन। हामी यसरी भन्ने गर्छौँ, एकपल्ट पो हुन्छ त, दुईपल्ट पो हुन्छ त, तिनपल्ट, त्यहाँबाट त हुन सक्दैन भन्ने हुन्छ नि त। हाम्रो एउटा नेपाली भनाइहरू त्यो छ होइन। अनि त्यस पछाडि उहाँले लागेको थियो होला कि अब 7पल्ट भन्दाखेरि चाहिँ यस यति साह्रो दामी, यो चाहिँ एकदमै दामी, यो चाहिँ एकदमै राम्रो रहेछ भन्ने उहाँले एक्सपेक्ट गर्नुभएको थियो होला सायद उहाँले पत्रुसले होइन, कि 7पल्टसम्म वाह पत्रुस तिमी चाहिँ यति साह्रो दामी व्यक्ति रहेछौ, वाह पत्रुस तिमी चाहिँ यति साह्रो दामी रहेछौ कि तिमीले चाहिँ आफ्नो भाइलाई 7-7 पल्टसम्म क्षमा गर्छौ भन्ने उहाँले सायद त्यो आशा पनि गर्नुभएको थियो होला। तर गर्नुभयो उहाँले, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट, आमामा 70 गुणा 7 पल्ट भनेर भने। अनि कस्तो चाहिँ भयो होला पत्रुसलाई होइन? उहाँले के भनिराखेको थियो भन्दा 7 पल्टसम्म मैले क्षमा गर्ने, मेरो भाइ चाहिँ मेरो विरुद्धमा खडा हुँदै गर्दाखेरि 7 पल्टसम्म मैले क्षमा गर्ने येशू ख्रीष्टलाई भन्दै गर्दा होइन, 7 पल्ट होइन, 7 गुणा के हो, 70 पल्ट, 70 पल्ट के गरिराख्नु भएको छ, 70 गुणा 7 पल्टसम्म चाहिँ के गर, तिमीले चाहिँ क्षमा गर भनेर भन्दै गर्दाखेरि कस्तो चाहिँ भयो होला होइन? अचम्म लाग्यो होला, अरे भन्ने भयो होला त्यति बेला। उहाँलाई त्योभन्दा अगाडिसम्म चाहिँ के लागिरहेको थियो भन्दै गर्दा 7 पल्ट भन्दै गर्दा मैले धेरै येशू ख्रीष्टले चाहिँ वाउ भन्ने उहाँलाई एउटा आशा गर्नुभएको थियो होला, 7 पल्टसम्म म क्षमा गर्छु। पत्रुसले चाहिँ 7 पल्टसम्म पनि आफ्नो भाइलाई चाहिँ क्षमा गर्दो रहेछ भन्ने एउटा आशा थियो होला। तर त्यो 7 गुणा 70 पल्ट भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ यस्तो के निन्द्राबाट बिन्चेको जस्तो पनि भयो होला क्या हो, झसङ्गै हुन्छ नि कहिलेकाहीँ हामी झसङ्गै हुन्छ होइन, त्यो टाइपको पनि भयो होला। तर हामीले यहाँनिर के गर्ने भन्दा 70, अब 7 गुणा 70 पल्ट भन्ने चाहिँ कति एउटा व्यक्तिलाई हामीले कतिपल्ट चाहिँ क्षमा गर्नुपर्ने रहेछ। अनि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँले अहिले तपाईँ र मैले प्रभुलाई पायो, म कति वर्ष भइसक्यो मैले प्रभुलाई पाएको, तपाईँले कति कति वर्ष भयो प्रभुलाई पाएको, अनि तपाईँले भन्नुहोस् कतिपल्ट चाहिँ परमेश्वरको अगाडि चाहिँ तपाईँले पाप गर्नुभएको छ। मैले कतिपल्ट चाहिँ पाप गरेको छु, मैले कतिपल्ट छिन छिनमा हाम्रो विचारहरूबाट तपाईँले व्यभिचारै नगर्ला, फिजिकल्ली तपाईँ कतिपल्ट त्यो कुरामा इन्भल्भ नहुँदै गर्दा तपाईँको विचारहरूबाट, तपाईँको मुखबाट, तपाईँको हेराइहरूबाट होइन कतिपल्ट पाप गर्नुभएको छ, हो कि होइन भन्नुहोस् त? मैले कतिपल्ट त्यसरी पाप गरेको छु मेरो विचारहरूमा। मैले मानिसलाई सोच्दै गर्दा, मानिसलाई हेर्दै गर्दा मैले के कुरालाई हेर्दैछु, मैले के कुरालाई बोल्दैछु, के कुरालाई बोल्दैछु, कतिपल्ट पाप गरेको छ। अनि हेर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले मलाई सिकाउनु भएको कुरा चाहिँ नि एउटा कुरा के हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो घरमा एकजना हाम्रो यस्तो बाटोको घर भएकोले गर्दा विभिन्न प्रकारको मान्छेहरू आउँछ, विभिन्न प्रकारको। अनि त्यो पास्टरको मान्छेले चाहिँ पास्टरको घर त्यहाँ छ भनेर देखाइदिइहाल्छ। अनि जो पनि आउने हाम्रोमै हो। अनि त्यही क्रममा एकजना डुँडेमा व्यक्ति आउनुभएको थियो, यो हात काटिएको, उहाँ इलेक्ट्रिकको काम गर्दै गर्दाखेरि बिजुलीको बत्ती काट्दै गर्दाखेरि करेन्टले यो हात काटिएको यतिको डुँडे, अनि यतिको यति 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 छैन, एकपट्टिको यति छैन अनि एकपट्टिको चाहिँ यो छैन, बुझ्नुभयो, यति चाहिँ काटेको छ। अनि उहाँ डुँडे मान्छे। अनि त्यहाँबाट अब तपाईँ यसो सोच्नुहोस् कि त्यो डुँडेले गिटार बजाउँदा चाहिँ कस्तो हुन्छ होला। अब उसको हात छैन, उसले गिटार बजाउँदैछ, सोच्नुहोस् त कस्तो भन्नु त। अब यहाँदेखि उसको यहाँदेखि हात छैन अनि यो पनि छैन, उसले गिटार बजाउँदै गर्दा चाहिँ कस्तो हुन्छ होला, इरिटेट। सन्डेको दिन मैले वचन बोल्नुपर्ने थियो, उहाँ शनिबार नै आउनुभयो। अनि त्यस पछाडि त आमामामा गिटार दिनु भन्नुभयो, अब नदिनु पनि नमिल्ने, झ्याङ झ्याङ र झुङ झुङ यति बेसी झ्याङ झ्याङ हुन्छ नि उहाँको। अब यति साह्रो झ्याङ झ्याङ कहीँ जाँदा पनि म म्यासेज बोल्नुपर्ने, म तयारी हुनै सकेको छुइनँ, अरू ऊ पर माथितिर जान्छु, घरको माथितिर जान्छु, फेरि बिस्तारी होइन रहेछ उहाँको, फेरि आफ्नै म्युजिक रहेछ उहाँको, अन रहेछ गीत पनि। आमामामामा के हो के हो, म त तात्तिसकेँ, के गर्नु गर्नु, भित्रको रुमतिर पस्छु हुँदैन, माथि छततिर जान्छु हुँदैन, फेरि म छतमा जान्छु उहाँ बाहिर निक्लेर बजाइदिनुहुन्छ होइन। अनि म भित्र कोठामा पस्छु, सिटिङ रुममा आइदिनुहुन्छ, के हो के हो, अब मलाई नै नि खेदो परेको जत्तिकै हुन्छ नि। यति साह्रो पर्यो, यता पापाहरूको तिर जान्छु, फेरि ऊ आउँछ, मलाई त यति साह्रो परिसक्यो, यति साह्रो इरिटेट लाग्यो मलाई हुन्छ नि, झर्को यति बेसी झर्को लाग्यो, यति बेसी झर्को लाग्यो। त्यस पछाडि चाहिँ मैले के, मलाई पुरा साह्रो पर्यो, के बोल्ने गरेँ। अनि त्यहाँबाट मैले त्यो सबै कुरालाई छोडिदिएर चाहिँ म त्यहाँबाट के गर्न थालेँ भन्दै गर्दाखेरि चाहिँ म यसरी काम गर्नु थालेँ। अब कुनै पनि हालतमा उहाँले मलाई मेसेज बनाउने दिने त उयो छैन क्या हो, छैन, उहाँले दिँदैन भन्ने मलाई कन्फर्म भयो। अब एउटा नानीले आमालाई कसरी पछाउँछ होइन, कति झ्याङझ्याङ गर्छ नि कोही बेला, त्यत्तिकै आमा उहाँ त के भयो कि चाहिँ मैले मन परायो त्यो गिटार बजाएको भन्ने भयो कि उसको गीत दामी लाग्यो भन्ने भयो कि के भयो के भयो उहाँलाई त। अनि हुनु त परमेश्वरले हरेक कुराबाट हामीलाई एउटा सिकाउनुहुन्छ, परमेश्वरले मलाई सिकाउनु खोजेको पनि होला होइन। त्यो ठाउँमा नि मैले सबै कुरालाई छोडिदिएँ। त्यस पछाडि म लुगा धोएर लुगा सुकाउँदै थिएँ कि, तर एउटा भित्रबाट एउटा कुरा भयो मलाई, के भन्दै गर्दाखेरि यस्तो भयो, स्वर्गबाट परमेश्वरले हेर्दै गर्दा पनि म पनि यस्तै छु क्या हो। त्यही भयो मलाई। अरे उहाँले जब पनि मलाई हेर्नुहुन्छ नि, धेरैपल्ट म कति हाँस उठ्दो कुरा गर्छु कोही बेला हुन्छ नि प्रभुसँग, जुन कुरा चाहिँ परमेश्वरको इच्छा विरुद्धमा पनि गएर मलाई त्यही झ्याङ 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 गर्ने हुन्छ नि, त्यो झ्याङ झ्याङ चाहिँ के हो भन्ने गर्दा किन प्रभु मलाई, किन मेरो मलाई मात्रै यस्तो, किन म त यस्तो गरिरहेको छु त, म त प्रार्थना पनि गर्ने व्यक्ति हो त, मलाई किन यस्तो, जो चाहिँ परमेश्वरको इच्छा नै हुँदैन होइन। अनि मैले मान्छेप्रति गर्दै गरेको व्यवहारहरू यस्तो हुन्छ, परमेश्वरलाई पनि इरिटेट हुन्छ। जस्तो मलाई उहाँ देख्दै गर्दा इरिटेट भएको थियो, वास्तवमा उहाँको त्यो हात काटिएको त्यो कुराले मलाई इरिटेट भएको होइन, तर उहाँले गाउँदै गरेको कुराले उहाँले मलाई डिस्टर्ब भएको। धेरैपल्ट परमेश्वरलाई पनि हामी त्यो डिस्टर्ब गरी पठाउँछौँ प्रिय। अनि मलाई परमेश्वरले मलाई त्यो कुरा भित्रबाट भयो, अनि मलाई त हाँस पो उठ्नु थाल्यो, बुझ्नुभयो? इरिटेट होइन, झर्को होइन, तर मलाई हाँस उठ्नु थाल्यो। अनि मैले स्पिड आएर मेरो हस्बेन्डलाई भन्दै थिएँ, स्वर्गीयबाट नि जब पनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि यही बाजे जस्तो देख्नुहुन्छ होला भने मैले यसरी नै हाँस्दै, जब पनि तपाईँलाई हेर्नुहुन्छ नि, तब पनि मलाई हेर्नुहुन्छ नि, उहाँले हेर्दै गर्दा चाहिँ त्यस्तै हुन्छौँ है हामी पनि। हामी सिद्ध छौँ, तपाईँले सिद्ध भन्नुहुन्छ, अघि हामीले सुन्दा नि, यदि तपाईँ सिद्ध हो भने तपाईँको पृथ्वीमा काम सकियो, तपाईँको के हो, तपाईँको ठाउँ चाहिँ स्वर्गीय हो भन्ने कुरा। हामी सिद्धतातिर लम्किँदै गरेको व्यक्तिहरू मात्रै हौँ, हामी सिद्ध चाहिँ भइसकेको मान्छे होइनौँ, तर हामी लथालिङ्गै पनि होइनौँ, तर हामी सिद्धतातिर लम्किँदै गरेको व्यक्तिहरू चाहिँ हौँ नि त। अनि येशू ख्रिस्टले तपाईँ र मलाई हेर्दै गर्दा पनि त्यस्तै देख्नुहुन्छ, बुझ्नुभयो? अनि हामीले कति बेसी पाप गर्छौँ, परमेश्वरले चाहिँ नि, परमेश्वरले तपाईँ र मलाई हेर्दै गर्दा हरेकपल्ट हामीले पाप गरेको देख्छौँ, देख्नुहुन्छ उहाँले। हामीले कति विचारहरूमा, हाम्रो हेराइहरूमा हामीले के कुरालाई हेर्दैछौँ, के कुरालाई नजरअन्दाज गर्दैछौँ, हरेकपल्ट हेर्दै गर्दा आज त्यो बाजे जस्तै छौँ हामी पनि, बुझ्नुभयो? मैले भन्न चाहेको कुरा चाहिँ त्यो। अनि हामीले यति बेसी पाप गरेको छौँ, तपाईँ व्यभिचारै नगर्ला होइन, फिजिकल इन्भल्भमेन्ट नहोला, तर अघि तपाईँको हेराइमा तपाईँले पाप गरिसकेको हुन्छ, तपाईँको विचारमा तपाईँले पाप गरिसकेको हुन्छ, तपाईँले छुँदै गरेको कुराले पाप गरिसकेको हुन्छ होइन, त्यो हो नि त। अनि येशू ख्रिस्टले तर तैँले यो गल्ती गरिस्, अब म कहाँ नआइज भन्नुभयो? कहिले पनि भन्नु भएन। तपाईँले जस्तो सुकै पाप गरे पनि, जस्तो सुकै पाप गरे पनि उहाँले जहिले पनि तपाईँलाई के गर्नु, उहाँको एउटै उद्देश्य तपाईँलाई अँगाल्नु हो, तपाईँलाई प्रेम गर्नु हो, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँलाई क्षमा गर्नुको लागि जहिले पनि उहाँ तत्पर हुनुहुन्छ। सायद होला तपाईँ व्यभिचारमा परेको होला, हुनसक्छ तपाईँ ड्रग एडिक्टमा होला, तपाईँले हुनसक्छ मानिसहरूलाई तपाईँले धोका दिएको होला, तपाईँले कति साह्रो घिनलाग्दो जीवनमा कुरा गर्नुभएको होला, पापहरू गर्नुभएको होला, छ होला, तपाईँले विभिन्न अशुद्ध कुरा थोकहरू खानुभएको होला, विभिन्न मानिसहरूलाई तपाईँले चोट पुर्याउनु भएको होला, मानिसहरूलाई धोका दिनुभएको होला, तर पनि परमेश्वरले एउटै चाहना चाहिँ तपाईँलाई अँगाल्नु हो अनि तपाईँलाई क्षमा दिनु हो। आमेन। अनि तपाईँलाई क्षमा दिनु हरपल तत्पर हुनुहुन्छ। तपाईँलाई अँगाल्नको लागि उहाँले चाहिँ हरपल तत्पर हुनुहुन्छ। जति जस्तो सुकै समयमा पनि के गर्नुहुन्छ उहाँले तपाईँलाई अँगाल्न चाहनुहुन्छ। उहाँले तपाईँलाई प्रेम, तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँ एउटा व्यभिचारी जस्तो हेर्नु हुँदैन, तपाईँ धोकेबाज जस्तो गरेर हेर्नु हुँदैन। तपाईँलाई हेर्दै गर्दाखेरि उहाँले तपाईँलाई हेर्दै गर्दा, स्वर्गबाट हेर्दै गर्दाखेरि एडिक्सनको कुरालाई तपाईँले हेर्नु हुँदैन, तपाईँले खाएको मातेको घिनलाग्दो कुरालाई हेर्नु हुँदैन, तर तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ उत्पत्तिमा के भनेको छ, वाउ, यो चाहिँ मेरो हातको हात अनि मासुको मासु। हालेलुया। तपाईँलाई हेर्दै गर्दाखेरि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्ने गर्दा, यो चाहिँ मेरो प्रिय छोरी हो, यो चाहिँ मेरो प्रिय छोरा हो, अनि जसलाई चाहिँ म प्रेम गर्छु, अनि जसको सबै अपराधलाई चाहिँ म के गर्छु, क्षमा गरिदिन्छु। अनि तपाईँ क्षमा पाएको व्यक्ति, तपाईँ र म चाहिँ के हुनुपर्छ, क्षमा दिने व्यक्तिहरू पनि हुनुपर्छ। अनि यहाँनिर एउटा शक्तिशाली कुरा के भयो भन्दै गर्दा, एउटा जब पनि एउटा मालिकले, एउटा नोकरले चाहिँ के गर्छ, एउटा ऋण लिएको हुन्छ होइन। ऋण लिएर, ऋण अघि हामीले पढ्यौँ, ऋण लिएको व्यक्तिले चाहिँ के गरेको छ भन्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ के गरेको छ, एउटा मालिकले चाहिँ के गरेको छ, उसलाई चाहिँ क्षमा गरिदिएको छ। म चाहिँ यो कुराको लागि तिर्न सक्दिनँ भन्दै गर्दाखेरि के गरेको छ भन्दै गर्दा मालिकलाई यसरी 25 हामी हेर्दै गर्दा के गरेको छ भन्दै गर्दाखेरि चाहिँ नि, तर त्यस मानिसले तिर्न नसक्दा त्यसको मालिकले त्यसलाई र त्यसको पत्नी र छोराछोरी र त्यसको सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनको पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस् र म तपाईँको सबै ऋण के गर्नेछु, चुकाइदिनेछु। उहाँले के भन्नुभयो भन्दै गर्दा, मलाई केही समय उहाँले एउटा मालिकले चाहिँ के गर्नुभयो, अब त्यो मैले जुन ऋण लिएको थियो, अनि 23ले हेर्दै गर्दा यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। तब तिनले हिसाब लिन लागेर 10,000 सुनको सिक्का ऋण दिने एकजना तिनी कहाँ ल्याइयो। हेर्नुहोस् है, एउटा स्वर्गको राज्य चाहिँ एउटा के गर्नुसँग राजासँग पनि तुलना गरिएको छ। अनि जसले चाहिँ नि तपाईँ उहाँ परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ, राजा हुनुहुन्छ। अनि हामी चाहिँ उहाँको के हौँ, प्रजाहरू हौँ। अनि परमेश्वरले राजाले चाहिँ हामीलाई एक एकवटा के गर्नुभएको छ, एक एकवटा काम दिनुभएको छ प्रिय, एक एकवटा काम दिनुभएको छ। अनि एक एकवटा के गर्नु, हामीलाई वरदानहरू परमेश्वरले हामीलाई वरदानहरू दिनुभएको छ। अनि जुन वरदान तपाईँसँग छ, जुन वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ, हुनसक्छ चङ्गाईको वरदान होला, हुनसक्छ अगमबानीको वरदान होला, हुनसक्छ काउन्सिलिङको वरदान होला, होइन, हुनसक्छ, किन भाइ हाँस उठ्दैछ, विभिन्न प्रकारको वरदानहरू परमेश्वरले हामीलाई दिइराख्नु भएको छ, दिनुभएको छ, होइन। त्यो वरदान दिँदै गर्दाखेरि चाहिँ दिनुभएको छ। तर यो दिनुको मतलब चाहिँ उहाँले यसको हिसाब लिनु हुँदैन भन्ने होइन प्रिय। यसको एक दिन उहाँले के गर्नुहुन्छ, हिसाब पनि लिनुहुन्छ है। अनि आजको दिनमा हामीले होसियारी हुनुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दा दान वरदान हामीलाई चाहिन्छ। दान वरदानको अगमबानीको त उत्कट इच्छा गर भन्छ बाइबलले, होइन? उत्कट इच्छा गर, तपाईँले इच्छा गर्नु पाप होइन, तपाईँले इच्छा गर्नुपर्छ त्यो कुरा। दान वरदानको लागि चाहिँ तपाईँले इच्छा गर्नुपर्छ, त्यो प्राप्त गर्नुको लागि चाहिँ तपाईँले त्यो कुराको लागि एकदमै तृष्णा गर्नुपर्छ, इच्छा गर्नुपर्छ। तर हामीले धेरैपल्ट दान वरदान पाइसकेपछि चाहिँ दान वरदान दिने पर्सनलाई चाहिँ हामीले बिर्सेको हुन्छौँ। अनि परमेश्वरले हिसाब लिनुहुन्छ। यदि तपाईँलाई चङ्गाईको वरदान परमेश्वरले दिनुभएको छ भने, अगमबानीको वरदान दिनुभएको छ भने तपाईँले यो कुरालाई के गर्दै हुनुहुन्छ, कसरी चलाउँदै हुनुहुन्छ, कसरी यो कुरालाई प्रयोग गरिराख्नु भएको छ, अनि यो कुरालाई तपाईँले कतिको वृद्धि गर्दै हुनुहुन्छ। एक दिन त उहाँको राजाले चाहिँ नि, हाम्रो राजाले चाहिँ नि तपाईँ र मेरो जीवनमा हिस्सा के गर्नुहुन्छ, त्यसको हिसाब लिनुहुन्छ। यो दान वरदानलाई कसरी चलाउँदै हुनुहुन्छ। बहिनीले अस्ति चर्चमा आश्चर्य काम, आश्चर्य चिन्हको विषयमा उसले वचन बोल्दै गर्दाखेरि म पछाडि बसिराखेको थिएँ। अनि मलाई यो यस्तो शक्तिशाली रूपमा के भयो भन्दै गर्दा म परमेश्वरसँग बातचित गर्दै गर्दाखेरि उहाँले यसरी मैले महसुस गरेँ, त्यो भित्रबाट एउटा आवाज थियो। अनि म त्यति बेला रुँदै थिएँ। त्यो चाहिँ के भन्दै गर्दाखेरि हामीमा दान वरदान परमेश्वरले दिनुहुन्छ, हामीमा चङ्गाईको वरदान छ भने परमेश्वरले जब पनि तपाईँलाई दिनुहुन्छ त्यो कुरा तपाईँबाट बग्छै बग्छ। अगमबानीको वरदान तपाईँभित्र छ भने त्यो कुरा तपाईँको जीवनबाट बग्छै बग्छ, होइन, हुन्छै हुन्छ त्यो कुरा। तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दै गर्दाखेरि जब पनि हामीले चिन्ह चमत्कार, चिन्ह चमत्कार, चिन्ह चमत्कारको कुरा गर्दै गर्दाखेरि, दान वरदानको मात्रै कुरा गर्दै गर्दाखेरि मैले त्यसलाई गलत भनेको छुइनँ है, हुनुपर्छ। तपाईँले उत्कट इच्छा गर्नुहोस् अगमबानी बोल्ने, तपाईँले चिन्ह चमत्कार गर्ने उत्कट इच्छा गर्नुहोस्, इच्छा गर्नुहोस्, त्यो नराम्रो होइन। हामीले चाहना गर्नुपर्छ, मेराकलको चाहना गर्नुपर्छ। तर अनि धेरै समयहरूमा चाहिँ त्यो चिन्ह चमत्कार चाहिँ अगाडि आइरहेको हुँदो रहेछ, त्यो दान वरदान चाहिँ त अगाडि आइरहेको हुन्छ, तर दान वरदान दिने जो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ पछाडि। मलाई यस्तो नमिठो लाग्यो त्यो कुराले, यति साह्रो नमिठो लाग्यो। अनि धेरै समय चाहिँ म प्रिय भाइ बहिनीहरू, तपाईँले यहाँबाट धेरै कुरा सिक्नु भएको छ, धेरै कुरा जान्नुभएको, भोलिको दिनमा तपाईँले परमेश्वरले तपाईँलाई शक्तिशाली कुराहरू तपाईँको जीवनबाट गर्नुहुनेछ, तपाईँको जीवनबाट चिन्ह चमत्कारको कुरा गर्नुहुनेछ, तपाईँको जीवनबाट हिलिङहरू, मेराकलहरू हुनेछ, अगमबानीको कुराहरू फुटी निस्किनेछ। तर तपाईँले यो कुरालाई बिर्सिनु हुँदैन। तपाईँको चाहिँ वरदान भन्दा पनि ठुलो चाहिँ वरदान दिने व्यक्तिलाई तपाईँले बिर्सिनु हुँदैन। हालेलुया। जहिले पनि तपाईँले त्यो चिन्ह चमत्कार तपाईँको जीवनबाट हुँदै गर्दाखेरि, तपाईँले अगमबानी बोल्दै गर्दाखेरि, तपाईँको जीवनबाट हिलिङ हुँदै गर्दाखेरि चाहिँ हिलिङहरू भन्दा पनि अगाडि चाहिँ परमेश्वर हुनुपर्छ। आमेन, हालेलुया। अनि उहाँद्वारा जोबाट पाउनुभयो त्यसलाई तपाईँले के गर्नु हुँदैन, बिर्सिनु हुँदैन। चिन्ह चमत्कार चाहिँ उहाँले दिनुभएको हो, हाम्रो आफ्नै प्रयासले होइन। अनि कहिले पनि त्यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। अनि त्यस्तै प्रकारले यहाँनिर के भएको छ भन्दै गर्दा त्यसको हिसाब खोज्नुहुन्छ उहाँले। तपाईँले त्यो कुरालाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, त्यो वरदानहरूलाई तपाईँले कसरी प्रयोग गरिराख्नु भएको छ आजको दिनसम्म परमेश्वरले हिसाब खोज्नु। सायद होला तपाईँले खतरा खतरा क्यान्सरहरू निको नपार्ला, खतरा खतरा प्रोफेसी तपाईँले राष्ट्रको लागि अगमबानी नगर्ला, तर त्यो परमेश्वरले दिनुभएको कुरालाई तपाईँले कतिको आदर गर्दै हुनुहुन्छ।
दिनुभएको कुरालाई अथवा त्यो दिने पर्सनलाई तपाईँले कति के गरिराख्नु भएको छ, आदर गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ के छ, इम्पोर्टेन्ट। अनि त्यो हिसाब खोज्ने क्रममा चाहिँ एकजना नोकरलाई चाहिँ के गर्नुभयो, नोकरलाई बोलाउनु भयो कि तिमीलाई मैले दिएको हिसाब किताब गर भन्दै गर्दा उहाँले के भन्नुभएको छ भन्दै गर्दा केही समयसम्म पर्खिदिनुहोस्, केही समयसम्म पर्खिदिनुहोस् भनेर उहाँले के गरिराखेको छ, बिन्ती गर्दै गर्दाखेरि त्यो मालिकले के गर्नुभयो, उहाँले क्षमा गरिदिनु भयो, होइन? क्षमा गरिदिनु भएर केही धैर्य गर्नुभयो, धैर्य गर्नुभयो। अनि उहाँले के गर्यो, त्यो नोकरले के भयो, क्षमा पायो, हो। त्यो नोकरले के गर्यो, क्षमा पायो। क्षमा पायो कि पाएन भन्नुहोस् त? क्षमा पायो नि त। उसको मालिकले के गर्यो, त्यो नोकरलाई क्षमा दियो। उसले के गर्यो, क्षमा पायो। तर क्षमा पायो उसले, क्षमा पाएपछि उसले क्षमा दियो? दिएन। उसले त क्षमा पायो, आफ्नो मालिकबाट उसले क्षमा पायो। आफ्नो मालिकले के गर्यो, उसलाई क्षमा दियो। तर उसले चाहिँ के गर्नु, उसले अब एउटा कुरालाई चाहिँ मिस गर्यो, उसले चाहिँ क्षमा दिन चाहिँ के गर्यो, मिस गर्यो फेरि है। उसले पायो, यस पायो, क्षमा पायो मालिकबाट, तर उसले एउटा कुरालाई मिस गर्यो, उसले क्षमा दिन चाहिँ के गर्यो, मिस गर्यो। उसले के गर्यो, क्षमा चाहिँ दिएन। त्यस पछाडिको रिजल्ट चाहिँ के भयो भन्दै गर्दाखेरि हामीले यहाँ हेर्छौँ, त्यस तब घुँडा टेकी अनि के भयो भन्दै गर्दा जब पनि क्षमा पायो अनि त्यस नोकरले अर्को घटना के भयो भन्दै गर्दा जब 26 देखि तब त्यस नोकरले घुँडा टेकी तिनको पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको ऋण चुकाउनेछु। तब त्यस नोकरको मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसले ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकर मध्ये एकजनालाई भेट्यो, जो त्यसले 100 चाँदीको सिक्काको ऋण थियो। त्यसले घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसले सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिन्छु। तर त्यो मानेन र गएर ऋण नतिरिन्जेल त्यसले झ्यालखानामा हालिदियो। त्यसको सङ्गी नोकरले यी सब देखेर तिनले अति दुखित भए। तिनले गएर यी सब घटना आफ्नो मालिकलाई बताइदिए। यहाँनिर के भयो, यहाँनिर चाहिँ उसले चाहिँ कति भएको छ, 10,000 सुनको सिक्का ऋण चाहिँ 10,000 थियो। तर उसले त्यत्रो 10,000 सुनको सिक्काको ऋण चाहिँ उसले के गर्यो, क्षमा पाएको छ। तर उसको चाहिँ कति थियो, 100 मात्र थियो, होइन? यति बेसी त्यो पनि चाँदीको सिक्का थियो, होइन? चाँदीको सिक्का यति बेसी उसले सुनको सिक्का त्यस्तो 10,000 सुनको सिक्कामा यति ठुलो ठुलो कुरामा चाहिँ उसले क्षमा पाएको छ। तर उसले चाहिँ के भने यो यति सानो त्यो 10,000 सुनको सिक्का र यता 100 चाँदीको सिक्कालाई कम्पेयर गर्दै गर्दा कति बेसी फरक हामीले देख्छौँ। त्यत्रो ठुलो कुरामा उसले चाहिँ के गर्यो, पाप क्षमा पायो भन्दै गर्दा गर्यो। तर उसले चाहिँ दिनु चाहिँ के गर्नु, त्यो 10 के भन्छ 100 सिक्का पनि जो पनि चाँदीको सिक्कामा पनि उसले के गर्न सकेन, क्षमा उसले दिन सकेन। ऊ यति साह्रो ठुलो कुरामा क्षमा पाएर उसले चाहिँ आफ्नो सानो कुरामा पनि ऊ के गर्न क्षमा दिन चाहिँ सकेन। अनि तपाईँ र मैले चाहिँ परमेश्वरबाट यति साह्रो ठुलो कुरामा चाहिँ हामीले चाहिँ क्षमा पाएको छौँ। हामी चाहिँ पापी छँदै उहाँ चाहिँ के गर्नुभएको, क्रुसमा जानुभएको हो। अनि उहाँको कारणले हामी धार्मिकतामा हामी प्रवेश गरेको छौँ। हामीले यस्तो जीवन हामीले पायौँ। हामी पापी छँदै हामी क्रुसमा जानुपर्ने हो, वास्तवमा हामी मर्नुपर्ने हो हाम्रो पापको लागि। तर तपाईँको लागि मेरो लागि चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुभयो। अनि तपाईँ मर्नुपर्ने ठाउँमा म मर्नु पर्ने ठाउँमा चाहिँ उहाँ मरिदिनु भयो। भन्नुको मतलब यति साह्रो ठुलो हामीले क्षमा पाएको छौँ। तर हामीले मानिसलाई सानो सानो कुरा क्षमा गर्नु चाहिँ त्यो चाहिँ के हो, सानो कुरा हो। त्यो क्षमा दिनु चाहिँ पाउनु। जसरी यहाँ एउटा नोकरले यति साह्रो ठुलो कुरामा क्षमा दिनुभयो, तर त्यो फेरि आफ्नो साथी सङ्गी, आफ्नै साथी सङ्गीलाई उसले सानो कुरामा उसले के गर्न सकेन, क्षमा दिन सकेन। उसले क्षमा त प्राप्त गर्यो तर क्षमा दिन सकेन। तपाईँ र मैले क्षमा पायौँ परमेश्वरबाट, अब हामी सक्दैनौँ भने चाहिँ हाम्रो हालत चाहिँ के हो, त्यो नोकरको जस्तै हुन्छ। कस्तो भयो, त्यो नोकरको जस्तै हुन्छ। अनि यहाँनिर के भएको छ, त्यस पछाडि चाहिँ डरलाग्दो कुरा चाहिँ यहाँनिर के भयो भन्दै गर्दाखेरि चाहिँ नि, त्यस पछाडि चाहिँ त्यो कुरा सबै ऊ चाहिँ एकदमै दुखी भएर उसलाई जेलखानामा हाल्यो। अनि त्यो खबर चाहिँ फेरि आफ्नो के गयो, मालिक कहाँ पुग्यो है। मालिक कहाँ पुगेपछि चाहिँ के भएको छ भन्दै गर्दा तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ, अनि मैले तँलाई दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरलाई दया गर्नुपर्ने थियो। तब त्यसको मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। हेर्नुहोस् त हालत के भयो त्यस पछाडि चाहिँ। त्यस पछाडि चाहिँ यो कुरा जब पनि मालिकले थाहा पाएपछि चाहिँ जसरी मैले तँलाई क्षमा दिएको थिएँ तेरो साथी सङ्गीलाई पनि तैँले क्षमा दिनुपर्ने थियो, अब यो कुरा नगरेपछि चाहिँ दण्ड के गर्यो, उसलाई चाहिँ दण्ड दिने त्यो ठाउँमा हालिदियो। उसलाई के गर्यो, जेलखानामा हालिदियो, उसलाई जेलमा हालिदियो, जुन ठाउँमा चाहिँ के गर्थ्यो, दण्ड पाउँथ्यो, दण्ड पाउँथ्यो। अनि हामीले कसैलाई क्षमा नगर्नु भनेको चाहिँ त्यो कुरा हो। अनि आज तपाईँ जेल जानुपर्छ भन्ने होइन है। तपाईँले क्षमा गर्नु भएन भने तपाईँलाई थानामा के भन्छ, चौकी भन्छ होइन, चौकीमा लान्छ भन्ने होइन। तर यहाँनिर आजको दिनमा तपाईँले क्षमा गर्नु भएन भने चाहिँ नि तपाईँ चाहिँ एउटा शैतानको दासत्वमा चाहिँ पर्नुहुन्छ, शैतानको जेलखानामा तपाईँ पर्नुहुन्छ। किनभने चाहिँ नि क्षमा नगर्नु नदिनु त त्यो त शैतानको नेचर हो है। किनभने परमेश्वरको नेचरमा त क्षमा हो नि त, तर शैतानको नेचरमा चाहिँ क्षमा नगर्नु हो। अनि क्षमा तपाईँले नगर्नु भनेको चाहिँ त्यो शैतानको दासत्वमा पस्नु हो। किनभने त्यसको नेचर चाहिँ, शैतानको नेचर चाहिँ के हो भन्दै गर्दा क्षमा नगर्नु हो नि त। अनि त्यो कुरामा तपाईँले त्यो कुरालाई मन पराउनुहुन्छ भने चाहिँ त्यो कुरामा तपाईँ के गर्नुभयो, इन्भल्भ हुनुभयो। कति बज्यो?
11:30 हुन लाग्यो।
11:20।
11:30 हुन लाग्यो।
हजुर
11:30
11:30, आधी घन्टा है, 12 बजी होइन लन्च।
हुन लाग्यो। हजुर।
अनि टाइममा छोडिदिन्छु ल म। अनि हामीले चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ शैतानको हामी अधीनतामा आउनु हो। अनि हामी चाहिँ परमेश्वरले चाहिँ दासत्वको अधीनबाट चाहिँ हामीलाई के गर्नुभएको छ, हटाएर हामीलाई पुत्रत्वको केमा, पुत्रत्वमा के भयो, हामीलाई प्रवेश गराइसक्नु भएको छ।
हजुर।
अनि फेरि हामी चाहिँ फेरि पनि त्यो दासत्वमा हामीले क्षमा नगर्नु भनेको चाहिँ हामी फेरि त्यही दासत्वमा जानु खोज्नु है। परमेश्वरले त्यो सबै दासत्वको जीवनबाट हटाएर चाहिँ फेरि पनि तपाईँलाई एउटा पुत्रत्वको अधिकार परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ। तपाईँलाई त्यो एउटा पुत्र हुने अधिकार परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ। तर अझै हामीले क्षमा गर्दिनँ, म क्षमा गर्नु म सक्दिनँ भन्नुको चाहिँ फेरि पनि हामी के गर्नु, त्यही दासत्वको जीवनमा जानु हो, त्यही बन्धनमा जानु हो, शैतानको बन्धनमा हामी पर्नु हो। अनि तपाईँ र मलाई चाहिँ दासत्वको जीवनबाट परमेश्वरले यस कारणले छुटाउनु भयो प्रिय कि अब दासत्वमा पर्दै गरेको मानिसहरूलाई तपाईँले चाहिँ छुटकारा गराउनको लागि हो। आमेन, आमेन। न कि तपाईँ फेरि त्यो दासत्वमा पर्नको लागि होइन, तपाईँ फेरि पनि त्यो बन्धनमा, शैतानको बन्धनमा पर्नको लागि होइन, तर तपाईँ चाहिँ यस कारणले परमेश्वरले तपाईँलाई चाहिँ छुटकारा गराउनु भयो। अब त्यो दासत्वमा परेको मानिसहरूलाई चाहिँ छुटकारा गराउनको लागि चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई के गर्नुभयो, त्यो दासत्वको जीवनबाट छुटकारा गराउनु भएको। आमेन। के आज तपाईँ तयारी हुनुहुन्छ? के साँच्ची नै तपाईँ तयारी हुनुहुन्छ आज बन्धनमा परेको मानिसहरूलाई छुटकारा गराउनको लागि, दासत्वमा परेको मानिसहरूलाई छुटकारा गराउनको लागि चाहिँ परमेश्वरले के गर्नुभयो, तपाईँलाई त्यो कुराबाट छुटकारा गर्नुभयो। अनि प्रिय, क्षमा भन्ने कुरो त यति साह्रो इम्पोर्टेन्ट छ जीवनमा, यति साह्रो इम्पोर्टेन्ट छ। अनि जब पनि तपाईँले कसैलाई, हो तपाईँलाई थाहा छ धेरैजना तपाईँ टुट्नु भएको छ, धेरैजनाबाट तपाईँले धोका पाउनु भएको छ, तपाईँलाई आफन्तले दिएको चोटको कारणले के गर्नुभएछ, तपाईँलाई दुखेको छ भित्र, अनि तपाईँ भित्र एउटा तितोपना भित्र गाडिएको छ। अनि जुन कुरा तपाईँलाई के भइराखेको छ भन्दै गर्दा म क्षमा गर्न सक्दिनँ, मलाई उसले धोका दिएको छ, उसले चोट लाग्यो, उसले के गरेको छ, चोट लागेको छ भनेर। हुनसक्छ तपाईँले सेवाकाईको क्षेत्रहरूमा तपाईँले धेरैजनाले चोट पाउनु भएको छ होला, हुनसक्छ तपाईँको आफन्तबाट तपाईँले चोट पारेको छ होला, हुनसक्छ तपाईँको बोयफ्रेन्डले तपाईँलाई धोका दिएको होला, हुनसक्छ तपाईँको गर्लफ्रेन्डले तपाईँलाई धोका दिएको होला, हुनसक्छ तपाईँको परिवारबाट तपाईँले धोका पाउनु भएको छ होला, तपाईँले चोट पाउनु भएको छ होला। विभिन्न ठाउँहरूमा हामीले धेरैपल्ट हामीले माया गरेको मानिसहरूबाट हामीले धोका पाएको छौँ होला, हामीले एकदमै हाम्रो नजिकको मानिसहरूबाट हामीले के गरेको छौँ, हामीले चोट पाएको छौँ होला, धोका पाएको छौँ होला। तर आज तपाईँ तयारी हुनुपर्छ त्यो कुराको लागि, क्षमा गर्नको लागि तपाईँ तयारी हुनुपर्छ। किन भन्दै गर्दाखेरि नि जब पनि तपाईँले त्यो कुराको लागि नि तयारी हुनुहुँदैन नि, तयारी हुनुहुँदैन, तपाईँभित्र हामीले सुन्यौँ सबै कुरा तपाईँभित्र।
छ, जीवनको नदी तपाईँ भित्र छ भन्ने कुरा हामीले सुनेको छौँ। आनन्दको नदी तपाईँ भित्र छ, चङ्गाईको नदी तपाईँ भित्र छ, सबै कुराको नदीहरू तपाईँ भित्र छ। अनि त्यो नदीहरू तपाईँबाट बग्छ भन्ने कुरालाई हामीले हेर्दै गर्दाखेरि तपाईँलाई एउटा कुरालाई म भन्न चाहन्छु। हाम्रो शरीर तिनवटा कुराले बनिएको छ, आत्मा अनि प्राण अनि शरीर है, तिनवटा कुराले गरिएको छ। अनि त्यो चाहिँ के हो भन्दै गर्दा तपाईँ भित्र त्यो आत्मामा छ नि त तपाईँको चङ्गाई त आत्मामा छ त्यो क्षमा, तर त्यहाँनिर त्यस पछाडि चाहिँ के छ? प्राण छ, अनि के छ? शरीरमा छ। अनि त्यो हुनको लागि, त्यो बग्नको लागि चाहिँ, त्यो कुरा बग्नको लागि चाहिँ प्राण हुँदै, प्राणलाई छेडिँदै अनि शरीरमा आउनुपर्छ। अनि मात्रै तपाईँको जीवनबाट चङ्गाई बढ्छ, अनि मात्रै तपाईँको जीवनबाट छुटकारा बग्छ। अनि त्यो चाहिँ हामीलाई वास्तवमा के चोट चाहिँ कहाँ लागेको छ भन्दै गर्दा तपाईँको शरीरमा चोट लागेको छ, सरी आत्मामा चोट लागेको छैन। आत्मामा कहिले पनि चोट लाग्न सक्दैन, आत्मामा चोट लाग्न सक्दैन, आत्मा रोगी हुन सक्दैन, आत्मामा बिमार हुन केही पनि सक्दैन। तर तपाईँलाई लाग्ने भनेको चाहिँ के हो? प्राणको क्षेत्रमा हो। प्राणमा चाहिँ भावना, मनहरू हुन्छ। अनि हाम्रो कहाँ कसरी लाग्छ भन्दै गर्दा हामीलाई कसैले धोका दिँदै गर्दा, कसैले नराम्रो शब्द भनिदिँदै गर्दा हाम्रो के हुन्छ? हाम्रो मनमा, हाम्रो हृदयमा के गर्छ? चोट लाग्छ। हो कि होइन भन्नुहोस् त? चोट लाग्छ। हामी त्यो कुरामा हामी भावनासँग कनेक्टेड भएको छौँ, हामी भावनासँग जोडिएको छौँ, अनि हामीलाई भावनामा चोट लाग्छ। अनि त्यो चाहिँ हामी निको हुनुपर्छ, बुझ्नुभयो? त्यो कुराबाट निको हुनुपर्छ। अनि त्यो घाउले चाहिँ नि, चोटले चाहिँ चोट निको पार्न सक्दैन। तपाईँले यो कुरालाई बुझ्नुपर्छ। चोटले चाहिँ चोट निको पार्न सक्दैन, तर त्यो चोट निको पार्नको लागि चाहिँ तपाईँ त्यो चोटबाट निको हुनुपर्छ। अनि तपाईँले चाहिँ नि क्षमा चाहिँ नि येशू ख्रीष्टबाट तपाईँले क्षमा नपाएको भए चाहिँ तपाईँले क्षमा गर्नु सक्नुहुन्थेन। तर तपाईँले येशू ख्रीष्टबाट क्षमा पाएको कारणले गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँले चाहिँ क्षमा दिनु सक्नुहुन्छ। त्यस्तै प्रकारले अनि तपाईँको हृदयमा लागेको चोटहरू, हृदय त्यो प्राणको क्षेत्रमा लागेको चोटहरू, भावनामा लागेको चोटहरू चाहिँ के हुनुपर्छ? तपाईँले त्यो यस्तो प्रकारले त्यसले हामीलाई पक्रेर राखेको हुन्छ, यस्तो प्रकारले जगटेर त्यसले राखेको हुन्छ। अनि किन राखेको छ, राख्छ भन्दै गर्दा त्यो हाम्रो जीवनबाट के हुनु, त्यो नदीहरू फुट्न नदिनुको लागि शैतानको स्वभाव हो है, म भन्दैछु त्यो उयो चाहिँ क्षमा नगर्ने चाहिँ कुरा चाहिँ। अनि तपाईँबाट परमेश्वरले नदी बगेको चाहनुहुन्छ, मानिसहरूले छुटकारा भएको चाहनुहुन्छ, तपाईँको जीवनबाट चङ्गाईहरू बगेको चाहनुहुन्छ, तपाईँबाट जीवनहरू बगेको परमेश्वरले चाहनुहुन्छ, तपाईँको जीवनबाट मिराकल्स भएको परमेश्वरले चाहनुहुन्छ। तर शैतानले के गरिरहेको छ भन्दै गर्दा प्राणको क्षेत्रमा तपाईँलाई के गरिरहेको छ? बाँधिराखेको छ। तपाईँलाई धेरैपल्ट ढुङ्गा जस्तो गह्रौँ कुराहरू, यति साह्रो गाह्रो। अनि क्षमा नगर्नु चाहिँ यस्तो कुरा मैले मेरो जीवनमा अनुभव गरेको छु। यति साह्रो ठुलो ढुङ्गालाई, गह्रौँ भारीलाई के गर्नु, उठाउन नसक्ने भारीहरू त्यो बोझले थिचिएर बस्नु जस्तो हो। बुझ्नुभयो? क्षमा नगर्नु चाहिँ। अनि त्यो चाहिँ के कुरा छ भन्दै गर्दा अलरेडी तपाईँमा क्षमा छ तपाईँको आत्माभित्र, तर हामीले प्राणको क्षेत्रहरूमा चाहिँ हामीले के गरिराखेको छौँ, त्यो कुराले हामीलाई रोकिराखेको छ। अनि तपाईँले क्षमा नगर्नु भन्ने कुरा यो बोतललाई तपाईँले देख्दै हुनुहुन्छ, बुझ्नुभयो? एक्जाम्पल, यो बोतल तपाईँले देख्दै हुनुहुन्छ, यहाँभित्र के छ? पानी छ, बुझ्नुभयो? तपाईँलाई सबैलाई थाहा छ यहाँभित्र पानी छ। अनि तपाईँलाई तिर्खा लागेको छ भने तपाईँले यो पानी खायो भने मात्रै तपाईँको तृष्णालाई मर्छ। अनि तपाईँको तृष्णा मर्नको लागि चाहिँ यो बोतलभित्रको पानी तपाईँले खानुपर्छ, बुझ्नुभयो? अनि तपाईँलाई तिर्खा लागेको छ, मैले पानी देखाएँ, तपाईँ अगाउनु भयो? अगाउनु भएन। तपाईँभित्र तृष्णा छ, बुझ्नुभयो? अनि क्षमा नगर्नु भन्ने कुरा चाहिँ यस्तै हो। तपाईँभित्र त्यो नदी छ, चङ्गाईको नदी छ, छुटकाराको नदी छ, आशिषको नदी छ, विभिन्न चिन्ह चमत्कार गर्ने नदीहरू छ तपाईँभित्र। तर तपाईँलाई त्यो थाहा पनि छ, अनि तपाईँलाई थाहा पनि छ, त्यो तपाईँले देख्दै पनि हुनुहुन्छ, हुन्छ हुँदैन। अनि क्षमा नगर्नु चाहिँ त्यो कुरा हो। अनि क्षमा गर्नु भनेको चाहिँ जसरी यसरी बिर्को खोलेर मैले यसरी पानी खाएँ अनि म तृप्त हुन्छु, त्यसले मात्रै अघाउँछु, बुझ्नुभयो? अनि क्षमा नगर्नु भनेको चाहिँ यस्तै हो। जुन कुरालाई चाहिँ अब यो बिर्को छ, तपाईँले यसलाई यसरी गर्दा पनि यहाँबाट पानी आउँछ, आउँदैन। तपाईँले यसरी लडाउनुहुन्छ, यहाँबाट पानी आयो, आएन तपाईँभित्र। अनि तपाईँले कसरी राख्नुहुन्छ?
यो ठाडो राख्नुहोस् कि घोप्टो राख्नुहोस् कि तेर्सो राख्नुहोस् कि केमा अल्झाएर तपाईँले राख्नुहोस्, पानी चाहिँ यहाँबाट निस्किँदैन, तर यहाँभित्र चाहिँ पानी चाहिँ छ। तपाईँले चाहिँ त्यो क्षमा नगर्नु भनेको कुरा चाहिँ जब पनि तपाईँले यो बिर्कोलाई खोलेर तपाईँले पानी पिउनुहुन्छ अनि तपाईँ तृप्त हुनुहुन्छ, त्यस्तै हो। त्यसरी नै जब पनि तपाईँले क्षमा गर्नुहुन्छ अनि त्यस पछाडि चाहिँ मैले त्यो पानी खाएपछि म तृप्त भएको जस्तै गरेर चाहिँ तपाईँले त्यो बिर्को खोलेर जब पनि पानी खानु भनेको चाहिँ त्यस पछाडि चाहिँ तपाईँले क्षमा गरिसकेपछि चाहिँ तपाईँको नदीहरू त्यहाँबाट बग्छ। अनि क्षमा नगर्नु चाहिँ प्रिय हो, यसरी यो बोतलको पानी जसरी बिर्कोले बन्द भएको छ अनि यसरी हेर्नु मात्रै हो। यस तपाईँले थाहा पाउनुभयो तपाईँभित्र सबै कुराको सोर्स चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सबै कुरा तपाईँभित्र छ, नदी तपाईँभित्र छ, चङ्गाई वरदान सबै कुराको नदी तपाईँभित्र छ। तपाईँ अगमबानी गर्नुहुन्छ सक्नुहुन्छ, तपाईँ चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। तर तपाईँले के गरिराख्नु भएको छ? बिर्कोले बन्द गरिराखेको छ। आजको समय यो राइट समय हो प्रिय, त्यो बिर्कोलाई खोल्ने समय हो। हालेलुया। जब तपाईँले बिर्कोलाई खोल्नुहुन्छ अनि तपाईँको नदी चाहिँ निश्चय छ बग्नुको लागि। तपाईँबाट क्षमा बग्नु निश्चय छ, तपाईँबाट अभिषेक बग्नु निश्चय छ, तपाईँबाट चङ्गाई बग्नु निश्चय छ, तपाईँबाट हिलिङहरू बग्न चाहिँ के छ? निश्चय छ। अनि आजको दिन चाहिँ त्यो दिन हो तपाईँको लागि त्यो बिर्को खोल्ने। अनि जुन कुराले चाहिँ तपाईँलाई ब्लक गरिराखेको थियो आजसम्म, तपाईँले यो कुरा थाहा पाएपछि त्यो बिर्कोलाई तपाईँले खोल्नुपर्छ। हालेलुया। अनि अर्को कुरा तपाईँलाई म एउटा लाजरसको जीवनबाट म तपाईँलाई एउटा कुरालाई भन्न चाहन्छु। लाजरसको जीवनमा हेर्दै गर्दाखेरि लाजरस तपाईँलाई थाहा छ कति दिनसम्म मरेको थियो? 6 दिनसम्म। अनि उसको बहिनीले के भनेको छ, उसको दिदीले के भनेको छ भने यति बेलासम्म चाहिँ ऊ चाहिँ गनाइसक्यो, उसलाई चाहिँ चिहानमा लगिसकेको थियो, उसलाई गाडिसकेको। अनि त्यो चाहिँ आज होइन, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, तर 4 दिनसम्म पनि ऊ के गरिसकेको थियो, उसलाई गाडिसकेको थियो, त्यो चिहानभित्र पसिसकेको थियो। तर त्यहाँनिर एउटा शक्तिशाली कुरा के भयो भन्दै गर्दा जब पनि येशू ख्रीष्ट आउनुभयो, अनि त्यहाँनिर के भएको छ भन्दै गर्दाखेरि चाहिँ लाजरसलाई चाहिँ यसरी उहाँले आज्ञा दिनुभयो, लाजरस तिमीले विश्वास गर्यौ भनेदेखि चाहिँ के भनेको छ भन्दै गर्दा तपाईँ विभिन्न त्यहाँनिर बातचित भएको छ मार्थासँग, तपाईँ हुनुहुन्थ्यो भने मेरो छोरा सरी भाइ मर्ने थिएन भन्ने कुरा। अनि उहाँले के भन्नुभयो भने तिमी यदि विश्वास गर्छौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ भन्ने कुराहरू, तिम्रो भाइ जीवित हुन्छ भन्ने कुरालाई हुँदै गर्दा उसले के एउटा कुरालाई के भनेको थियो भन्दै गर्दाखेरि त्यो चाहिँ पुनरुत्थानको दिन मात्रै हुनेछ भनेर भनेको थियो होइन। पुनरुत्थानको दिन हो प्रभु, तपाईँलाई म विश्वास गर्छु, त्यो चाहिँ पुनरुत्थानको दिन मात्रै हुन्छ। अनि हाम्रो इसाई जीवन चाहिँ नि धेरैपल्ट यसरी भन्छ। मेरो प्रिय भाइ बहिनीहरू, म तपाईँलाई आह्वान गर्न चाहन्छु, हामीले हाम्रो इसाई जीवन कस्तो प्रकारले हामीले जिउँदैछौँ भन्दै गर्दा म परमेश्वरलाई पनि विश्वास गर्छु, परमेश्वरको वचनलाई पनि म विश्वास गर्छु भन्ने धेरैपल्ट हामी कन्फ्युजन नै हुन्छौँ। वास्तवमा हामीले विश्वास गरेकै हुँदैनौँ। म परमेश्वरलाई म विश्वास गर्छु अनि परमेश्वरको वचनलाई पनि म विश्वास गर्छु भनेर भन्यो। जसरी मार्थाले एउटा कुरा के भनिरहेको छ भन्दै गर्दाखेरि म त्यो कुरा म विश्वास गर्छु, तपाईँको वचनमाथि म विश्वास गर्छु कि त्यो चाहिँ पुनरुत्थानको जीवन दिनमा चाहिँ त्यो हुन्छ भनेर भनिरहेको छ। तर येशू ख्रीष्टले त्यहाँनिर के भन्नुभयो भन्दै गर्दा पुनरुत्थान र जीवन चाहिँ मै हो। वास्तवमा पुनरुत्थान र जीवन चाहिँ एउटा डेट पनि होइन, एउटा डे पनि होइन, पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्टै हो। बुझ्नुभयो? अनि हामी चाहिँ के भन्छौँ भन्दै गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ कि पुनरुत्थान र जीवन चाहिँ मै हुँ भन्दै हुनुहुन्छ। तर हामीले यस्तो सोचिराखेको छौँ, पुनरुत्थान र जीवनलाई चाहिँ के सोचिराखेको छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले यसरी सोचिराखेको छौँ, जब पनि येशू ख्रीष्ट हामीलाई ल्याउनु आउनुहुन्छ अनि सुतेकोहरू उठाइनेछ भन्ने कुरालाई मात्रै के गर्नु, पुनरुत्थान त्यही भनिरहेको छौँ। फेरि पनि जी उठ्नु भन्ने कुरालाई हामीले त्यस्तो प्रकारले गरिरहेको छौँ। जसरी मरियमले पनि त्यसरी सोचिराखेको छ। हामी यो चेतनामा हुनुपर्छ। वास्तवमा पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्ट स्वयं हुनुहुन्छ है, मै हो भनिराख्नु भएको छ। तर उसले के भन्दैछ, म विश्वास गर्छु तपाईँलाई, तपाईँको वचनलाई पनि विश्वास गर्छु, तर त्यो दिनमा नो, त्यो डे होइन, पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले त्यो कुरा हामीले विश्वास गर्नुहुन्छ पर्छ। पुनरुत्थान र जीवन तपाईँभित्र हुनुहुन्छ भनेदेखि, पुनरुत्थान र जीवन तपाईँभित्र येशू ख्रीष्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ भनेदेखि पुनरुत्थान र जीवन चाहिँ तपाईँभित्र छ, तपाईँ प्रत्येकभित्र छ पुनरुत्थान र जीवन। आमेन। प्रत्येकभित्र छ। भन्नुको मतलब मरेको कुराहरूलाई तपाईँले जीवित पार्न सक्ने शक्ति तपाईँभित्र छ। हालेलुया। मरेको कुरा, तपाईँको के कुरा, तपाईँ कुन चाहिँ क्षेत्रमा मर्नु भएको छ, कुन चाहिँ क्षेत्र तपाईँ मरेको छ, तपाईँ के कुरामा तपाईँ मर्नु भएको छ त्यो कुरालाई जी उठाउने शक्ति, त्यो अनोइन्टिङ, त्यो अभिषेक चाहिँ तपाईँ भित्र छ, तपाईँहरू प्रत्येक भित्र छ अनि म भित्र छ। आमेन। म यो कुरालाई विश्वास गर्छु, किनभने येशू ख्रीष्ट तपाईँ म भित्र हुनुहुन्छ नि त। त्यो कुरा हाम्रो चेतनामा आउनुपर्छ। हामी धेरैपल्ट मरियम जस्तो जिराखेको छौँ, येशू ख्रीष्टलाई विश्वास गर्छु, परमेश्वरको वचनलाई पनि हामी भन्छौँ म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरलाई खोज्छु, उहाँलाई म विश्वास गर्छु, उहाँमा म भरोसा गर्छु, उहाँको वचनमा म भरोसा गर्छु, उहाँलाई म के गर्छु, एकदमै विश्वास गर्छु भन्दै, तर विश्वास गरेको हुँदैन। अनि त्यस पछाडि के भयो भन्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दै गर्दा, लाजरस उठ, त्यहाँबाट निस्किआऊ भनेपछि चाहिँ नि उहाँले त्यो भन्नुभन्दा अगाडि एउटा घटना घटेको छ, तपाईँलाई थाहा छ? त्यो तिमी लाजरस उठ, निस्क, बाहिर आऊ भन्नुभन्दा अगाडि एउटा त्यहाँनिर एउटा कार्य भएको छ, एउटा काम त्यहाँ के भएको छ भन्दै गर्दाखेरि नि तपाईँलाई थाहा छ त्यो चियानमा ठुलो ढुङ्गा राखिएको थियो, थाहा छ? त्यो चियानमा ठुलो ढुङ्गा, अनि येशू ख्रीष्टले त्यो ढुङ्गालाई हटाउनु लाउनु भएको छ। आमेन। ढुङ्गालाई हटाउनु लाउनु भयो, थाहा छ तपाईँलाई होइन? ढुङ्गालाई हटाउनु लाउनु भयो। अनि त्यस पछाडि मात्रै लाजरस उठेको छ है, त्यस पछाडि मात्रै लाजरस उठेको छ। जबसम्म तपाईँको जीवनमा त्यो ढुङ्गाहरू हटाउनु हुँदैन, तपाईँको जीवनबाट चिन्ह चमत्कारको आशा नगर्नुहोस्। त्यो अक्षमाको ढुङ्गा छ। धेरैपल्ट हामीले अक्षमाको, क्षमा गर्न नसक्ने ढुङ्गाहरूलाई बोकिराखेको हुन्छौँ अनि हामी यसरी भन्छौँ, मेरो जीवनबाट चिन्ह चमत्कार होस्, मेरो जीवनबाट अगमबानीहरू फुटी निस्कोस्, मेरो जीवनबाट चङ्गाईहरू बगोस्, मेरो जीवनबाट चिन्ह चमत्कारको कुरा होस्, मेरो जीवनबाट त्यो मिराकल होस्, मेरो जीवनबाट के भयो मृतकहरू जीवित उठोस्, डेड राइजर होस्, डेड राइजर। यस्तो कुराहरू हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ, हामीले भनिरहेको हुन्छौँ चिन्ह चमत्कारको कुरा होस् मेरो जीवनबाट, मेरो जीवनबाट हिलिङहरू बगोस्, मृत मान्छेहरू जीवित उठोस् भनेर के गरे, मेरो जीवनबाट क्यान्सर निको होस्, मेरो जीवनबाट चाहिँ ठुलो ठुलो परमेश्वरले सरी डक्टरले नसकेको बिमारीहरू निको होस् भनेर हामीले प्रार्थना गरिराखेको हुन्छौँ। तर त्यो ढुङ्गा परमेश्वरले भन्नुहुन्छ त्यो ढुङ्गालाई हटाऊ। हालेलुया। त्यो ढुङ्गालाई हटाऊ। अनि हामीले चाहिँ सुनेकै हुँदैन, अनि हामीले यस्तो ढुङ्गालाई बोकिराखेको हुन्छौँ, यस्तो गाह्रो भइराखेको छ, हामीले चिन्ह चमत्कारको आशा गर्छौँ, तर त्यो ढुङ्गा हामी बिसाउनै मान्दैनौँ, त्यो ढुङ्गालाई हटाउनै मान्दैनौँ। अनि कति बेला लाजरस कति बेला उठ्यो प्रिय? जति बेला उसको त्यो चियान त्यो के भयो, ढुङ्गालाई हटाइयो, त्यस पछाडि मात्रै मिराकल भएको छ। हालेलुया। यदि तपाईँको जीवनमा त्यो मिराकललाई देख्न चाहनुहुन्छ भने, तपाईँ भित्रको त्यो नदीहरू फुटी निस्केको, नदीहरू बगेको निस्कन तपाईँले देख्न चाहनुहुन्छ भने चाहिँ के हुनुपर्छ? तपाईँले त्यो ढुङ्गालाई हटाउनुपर्छ। आमेन। हालेलुया। के आजको दिनमा तपाईँ तयारी हुनुहुन्छ प्रिय? अनि मेरो जीवनबाट कति बेला नदीहरू फुट्न थाल्यो, मेरो जीवनबाट कति बेला मैले प्रकाशहरू पाउन थालेँ, मैले कति बेला मेरो जीवनबाट मैले प्रार्थना गर्दा गर्दा बिरामीहरू निको हुन थाल्यो, मैले मान्छेहरूलाई काउन्सिलिङ गर्दा गर्दै गर्दा गर्दा धेरैजना टुटेको मान्छेहरू निर्माण हुन थाल्यो भन्दै गर्दाखेरि चाहिँ धेरै मान्छेसँग भेट गर्दै गर्दाखेरि मानिसले आफ्नो उद्देश्यलाई भेट्न थाल्यो भन्दै गर्दा जति बेला मैले आफ्नो म क्षमा गर्न मैले निर्णय गरेँ। क्षमा चाहिँ निर्णय हो प्रिय। जबसम्म मैले क्षमा गरिनँ नि, मलाई धोका दिएको, यति बेसी धोका दिएको थियो आफन्तले नै, यति बेसी चोट लगाएको थियो आफ्नो मान्छेले नै, धेरै समयमा म एक्लो अवस्थाहरूमा हिँड्नु परेको थियो, धेरै गाह्रो सेवकाईमा हामीले जिरोबाट सुरु गर्नुपर्ने अवस्थाहरूमा हामीले पुगेको थियौँ। हामीले आफन्त हाम्रो चर्चबाट हामीले धेरैपल्ट आफन्त हाम्रो नजिकको मानिसहरूबाट हामीले धोका पाएको कारणले गर्दै गर्दा, अनि त्यो चोटको कारणले मैले क्षमा गर्न नसक्दै गर्दा मैले एउटा बोझ, यति बेसी बोझ थियो, यति बेसी बोझ थियो, अनि आफूले क्षमा गर्न नसकेको कारणले गर्दै गर्दा ममा यति बेसी तितोपनाको कुराहरू थियो, ममा यति बेसी गुनासोको कुरा थियो। अनि मैले मान्छेलाई भेट्दै गर्दाखेरि मेरो हरेकपल्ट गुनासो हुन्थ्यो, हरेकपल्ट आँसु हुन्थ्यो। तर जब मैले एउटा राजलाई थाहा पाएँ, मैले यो चाहिँ किन मेरो गुनासो निक्लिँदैछ, किन तितोपनाको कुराहरू निक्लिँदैछ, किन म रुँदैछु, हर समयमा म किन रुँदैछु भन्दै गर्दा मैले त्यो व्यक्तिलाई क्षमा गर्न सकेको छुइनँ। अनि जब पनि मैले त्यो कुरालाई क्षमा मैले गर्ने एउटा निर्णय गरेँ त्यो व्यक्तिलाई, त्यस पछाडि मात्रै मभित्र भएको नदीहरू फुट्न थाल्यो, त्यस पछाडि मात्रै नदीहरू बग्न थाल्यो। प्रिय, तपाईँलाई म यो आह्वान गर्न चाहन्छु, मेरो जवान भाइ बहिनी हो, तपाईँले यो कुराबाट तपाईँ बग्नुपर्छ, ख्रिस्टको लागि तपाईँ उठ्नुपर्छ, ख्रिस्टको लागि जिउनुपर्छ। यदि तपाईँहरू उठ्नु भएन भने को उठ्ने हो? यदि तपाईँले प्रभुको सेवा गर्नु भएन भने कसले गर्छ? यदि तपाईँले त्यो मानिसहरूलाई अँगाल्नु भएन भने कसले अँगाल्छ? यदि बाहिर जब पनि हेर्नुभयो भने ड्रग एडिक्सनको कुराहरू यति साह्रो वृद्धि भइराखेको छ, मान्छेहरू यति साह्रो चोटै चोट घाउै घाउ भइराखेको छ, यति बेसी व्यभिचारमा उनीहरू फसिराखेको छ, धेरै सुसाइडहरू भइराखेको छ। मान्छेहरू जवान अवस्थामा आफ्नो यति साह्रो सुन्दर सुन्दर भविष्यहरूलाई निर्माण गर्ने अवस्थाहरूमा उनीहरू आत्महत्यामा यति साह्रो वृद्धि भइराखेको छ, यति साह्रो संसार लथालिङ्गै भइराखेको छ। प्रिय, यदि तपाईँहरू मेरो प्रिय भाइ बहिनीहरू, यदि तपाईँ उठ्नु भएन भने कसले गर्छ? कसले त्यो व्यक्तिहरूलाई? यदि तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ भनेदेखि त्यो व्यक्तिहरूलाई कसले उद्धार र मुक्तिको कुरा सुनाउँछ? यदि कसले त्यो व्यक्तिहरूलाई अँगाल्छ? कसले त्यो व्यक्तिहरूलाई राइट बाटोमा ल्याउँछ? अब तपाईँहरू त्यो व्यक्तिहरू हुनुहुन्छ जसले त्यो अब आफ्नो बाटो बिर्सेको मानिसहरूलाई राइट बाटोमा ल्याउने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, जो चाहिँ अन्धकारभित्र आफ्नो जीवनलाई तहस नहस पारेको व्यक्तिहरूलाई चाहिँ फेरि पनि एउटा ज्योतिमा ल्याउनको लागि तपाईँहरू त्यो व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँहरू खडा हुनुपर्छ, तपाईँहरू उठ्नुपर्छ। आमेन। उठ्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ। यहाँ तपाईँ यो ट्रेनिङमा आउनुको उद्देश्य के हो भन्दै गर्दा परमेश्वरले केही न केही तपाईँको जीवनमा आशा गर्नुभएको छ। तपाईँ परमेश्वरको अगाडि एउटा सपना हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा ठुलो सपनालाई सजाउनु भएको छ। तपाईँको लिडरले ठुलो सपनालाई सजाउनु भएको छ। आमेन। अनि तपाईँले त्यो सपनालाई टुट्नु दिनु हुँदैन, तपाईँले त्यो सपनालाई भत्ताभुङ्गै लथालिङ्गै हुन दिनु हुँदैन। तपाईँहरू चाहिँ परमेश्वरको एउटा सपना हुनुहुन्छ, आँखाको नानीहरू हुनुहुन्छ। प्रिय हो, तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरले ठुलो आशा गर्नुभएको छ तपाईँलाई। आज प्रभुलाई प्रतिज्ञा गर्नुहोस्, प्रभु साँच्ची नै म त्यो कुरा गर्न चाहन्छु, तपाईँको आशालाई म निराशा गर्न चाहदिनँ। मेरो अगुवाले देखेको म प्रतिको आशालाई म निभ्न दिँदिनँ। मेरो अगुवाले गरेको म प्रति गरेको भरोसालाई म टुट्न दिँदिनँ। यदि साँच्ची नै तपाईँ त्यो कुराको लागि म तयारी हुनुहुन्छ भने तपाईँको जीवनबाट म भनिदिन्छु, शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। अनि तपाईँलाई म यो कुरा पनि भन्न चाहन्छु, जबसम्म त्यो तपाईँले ढुङ्गालाई हटाउनु हुँदैन प्रिय, तपाईँले यो आशा नगर्नुहोस् कि मेरो जीवनबाट नदीहरू बग्छ। यदि तपाईँले कसैलाई क्षमा गर्नु छ भने हुनसक्छ धेरैपल्ट हामीले अगुवासँग मन दुखाएको हुन्छ, हामीले अगुवासँग पनि हामी सन्तुष्टि भएको हुँदैनौँ। कतिपल्ट हामीले अगुवासँग, हाम्रो अगुवाहरूसँग गुनासो हुन्छ, हाम्रो आमा बाबुसँग, हाम्रो साथीहरूसँग, हाम्रो आफन्तहरूसँग। यदि तपाईँको त्यो छ भने, यदि साँचो रीतिले तपाईँ नदी बगाउन तपाईँको जीवनबाट चाहनुहुन्छ भने तपाईँले आज क्षमा गर्नुहुन्छ, क्षमा गर्नुपर्छ, किनभने तपाईँ चाहिँ क्षमा पाएको व्यक्ति हुनुहुन्छ। नोकरले के गर्यो भन्दै गर्दा नोकरले चाहिँ नि उसले क्षमा पायो, तर क्षमा दिनु उसले के अरे कन्जुस गर्यो। अनि ऊ चाहिँ के गर्नुपर्छ, यस्तो दासत्वको जीवनभित्र पसेको छ ऊ चाहिँ। तर यदि तपाईँले क्षमा पाउनुभयो, अब तपाईँलाई परमेश्वरले दासत्वको जीवन होइन, तर दासत्वको जीवनमा उनीहरूलाई चाहिँ छुटकारा बनाउनको लागि चाहिँ परमेश्वरले तपाईँलाई के गर्नुभयो, छुटकारा गराउनु भएको छ। आमेन। अब तपाईँहरूमा चाहिँ त्यो अभिषेक छ जुन चाहिँ दासत्वको जुवारो भाँच्ने अभिषेक परमेश्वरले तपाईँलाई गर्नुभएको छ। अब त्यो तपाईँ दासत्वको जीवन होइन, तर दासत्वको जीवनबाट छुटकारा गराउने व्यक्तिहरू हुनुहुन्छ। उठ्नु सबैजना तपाईँहरू यति बेला उठ्नुहोस्। एकछिन हामी प्रार्थना गर्नेछौँ। यदि तपाईँ साँच्चै नै कसैलाई तपाईँले क्षमा गर्नु बाँकी छ अथवा क्षमा गर्न गाह्रो भइराखेको छ भने यति बेला प्रभुलाई भन्नुहोस् कि प्रभु त्यो व्यक्तिलाई म क्षमा गर्दैछु। हालेलुया। तपाईँ एकछिन बाहिर नजानुहोस्, प्रार्थना गर्दै गर्दा तपाईँ बाहिर नजानुहोस्। हालेलुया। तपाईँ प्रार्थना बाहिर नजानुहोस्, प्लिज। प्रेज प्रभुको उपस्थितिमा बी सिरियस, एकदमै सिरियस हुनुहोस्। अनि परमेश्वर आज तपाईँसँग यो कुरा बोल्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनबाट त्यो कुरालाई चाहँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, मुख खोल्नुहोस् प्रिय। तपाईँले सम्झना गर्नुहोस्, त्यो मलाई भन्नुपर्छ होइन, भन्नुपर्छ भन्ने कुरा होइन, तर तपाईँले भन्नुहोस् त्यो व्यक्तिलाई, को व्यक्तिलाई क्षमा गर्नु छ, प्रभु म त्यो व्यक्तिलाई क्षमा गर्दैछु।